हेलो साथीहरू, आज हामी काठमाडौँ महानगर स्कलरसिपको रिसेन्ट इयरमा सोधेको पास्ट इयर क्वेसन सोल्भ गर्नेछौँ। एउटै भिडियोमा म टोटल यो पास्ट इयरको सेट सोल्भ गर्नेछु। तपाईँलाई इङ्ग्लिस, साइन्स, म्याथ र जीकेबाट क्वेसन आउँछ, थाहै छ, सबै यही भिडियोमा सोल्भ गर्नेछु। त्यसैले भिडियो कम्प्लिट हेर्नु होला, एकदमै हेल्प हुन्छ। यस्तै प्याटर्नमा यस्तै लगभग क्वेसनहरू यसपालि पनि आउँछ। तपाईँले यो भिडियो कम्प्लिट हेरेपछि कस्तो क्वेसन आउँछ त महानगरको इक्जामहरूमा, अब त्यो पनि एकदम राम्रोसँग थाहा हुन्छ। त्यसैले भिडियो कम्प्लिट हेर्नु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला है। अब तपाईँहरूले यो राम्रोसँग प्रिपेयर गर्नु छ भने हामीले फ्रीमा एनके फर्स्ट एजुकेसन च्यानलमा त फ्रीमा सबै कुराहरू पढाउँछौँ नै, तर अब आफूले पनि राम्रोसँग प्रिपेयर गर्नुपर्छ र त्यसको लागि नोटहरू पनि चाहिन्छ। हामीले नोट पनि प्रोभाइड गरिदिन्छौँ। यही नोटबाट तपाईँको सबै क्वेसनहरू आउने हो। हामीले यो नोट इङ्ग्लिस नेपाली दुइटैमा बनाएको छौँ र तपाईँहरूको 10 क्लासकै सबै कुराहरू समेटेको छु, किनभने 10 क्लासबाट नै सोध्ने हो। त्यसैले तपाईँहरूको लागि सजिलो पनि हुन्छ यो नोट पढ्दाखेरि र यहीँबाट सबै क्वेसन आउँछ। त्यसैले यो पनि मजाले पढ्न सक्नुहुन्छ। यो तपाईँले नोट लिन चाहनुहुन्छ भने 500 पे गर्नुपर्छ र तपाईँले यसको लागि यहाँ वाट्सएपमा म्यासेज गर्नुहोला। यो नोट सबै सब्जेक्टको लागि हुन्छ है। महानगरको लागि चाहिने सबै सब्जेक्ट हामीले यही फीमा सबै प्रोभाइड गर्छौँ र त्यो साथसाथ महानगरको लागि प्र्याक्टिस इक्जाम पनि दिनुपर्ने हुन्छ, किनभने एकैचोटि डाइरेक्ट इक्जाम दिँदा त तपाईँलाई गाह्रो हुन सक्छ। तपाईँको कति तपाईँले प्रिपेयर गर्नुभयो त्यो पनि थाहा हुनु पर्यो। त्यसको लागि हामीले प्र्याक्टिस इक्जाम पनि रेगुलर रूपमा लिन्छौँ। त्यो पनि यो नोट लिँदाखेरि हामीले के गर्छौँ, त्यो तपाईँलाई फ्रीमा प्र्याक्टिस इक्जाम पनि सधैँ गराइराख्छौँ। यदि नोट लिनुभयो भने तिनीहरूको लागि एपमा जहाँ नोट हुन्छ त्यहीँ इक्जाम पनि त्यही एपमा हुन्छ है। अब धेरै कुरा नगरिकन अब स्टार्ट गरिहालौँ। सबभन्दा पहिला इङ्ग्लिसको क्वेसनहरू हेरौँ। यो भिडियो धेरै लामो हुन्छ, त्यसले डिटेलमा म भन्दिनँ, एन्सर भन्छु, अलिअलि सिम्पल सिम्पल कन्सेप्ट भन्छु। हामीले त यही च्यानलमा च्याप्टर वाइज पनि मजाले पढ्छौँ, त्यसैले त्यो भिडियोहरू पनि पछि आउने नै छ, त्यो पनि मजाले हेर्नु होला। आज हामी क्वेसनको एन्सर मजाले हेर्नेछौँ। यहाँ हेर्नु, सुरुमा के भनेको छ, choose the correct question tag for the sentence। यहाँ दिएको छ sentence, none of my friends has a cell phone। यो सेन्टेन्स दिएको छ, यसको ट्याग क्वेसन हामीलाई कुन करेक्ट छ भनेर टिक लगाउनु छ। अब यसको तपाईँहरूले धेरैले भन्न सक्नुहुन्छ कि यसको के हुन्छ अरे, हाम्रो do they हुन्छ, तर यो हाम्रो स्पेसल, यसमा हाम्रो have they हुन्छ है। बिगिनरले त हो have they नै ठिक छ भनेर भन्छ होला, किनभने यहाँ ह्याभ छ, तर नन अफ my फ्रेन्ड्सको अब हामीले के बनाउँछौँ रे, हामीले प्रोनाउन बनाउँदाखेरि के भइहाल्छ, दे भइहाल्छ, देसँग अब ह्याजको ह्याभ बनाउनु पर्यो। तर फेरि धेरैले रुल अनुसार यसरी हुन्छ हाम्रो यहाँ के रे, यो ह्याज भनेको एक्जुलरी भर्ब होइन, मेन भर्ब जस्तो आएको छ, त्यसैले हामीले त्यसको लागि एक्जुलरी भर्ब do अथवा डज ल्याउनु पर्छ, त्यो पनि पढ्नुभयो होला। तर यहाँ स्पेसल यो सेन्टेन्सको लागि have they नै हुन्छ यसको करेक्ट एन्सर। यसको डिटेलमा कुरा हामी च्याप्टर वाइज पढ्दाखेरि गरौँला। अब 2 नम्बरमा जाऊँ। 2 नम्बरमा के छ त, 2 नम्बरमा choose the correct negative form of the sentence I have already passed the test। अब यसको हामीलाई निगेटिभ हामीले के गर्नु छ, कुन करेक्ट छ त। अब निगेटिभ बनाउनको लागि तपाईँलाई थाहै छ हामीले के गर्छौँ रे, हामीले एक्जुलरी भर्ब खोज्छौँ। यहाँ त ह्याभ नै एक्जुलरी भर्ब हो, त्यसमा नोट लगाउँछौँ। यहाँ के रे, यहाँ हाम्रो यसमा पनि लगाएको छ, तर हामीले यो पनि थाहा छ कि निगेटिभ बनाउँदाखेरि अलरेडीहरू जस्ता वर्ड आयो भने यसलाई चेन्ज गर्नुपर्छ। अलरेडी केमा चेन्ज हुन्छ रे, एटमा चेन्ज हुन्छ र एट जहिले पनि सेन्टेन्सको अन्तिममा लेख्ने गरिन्छ। त्यसैले हाम्रो अहिले सी नम्बरको सही हुन्छ। हेर्नुहोस् त, यहाँ अलरेडी चेन्ज नै गरेको छैन, यसमा अलरेडी हटाइदिएको छ। यसलाई अलरेडी हटाउने होइन, अलरेडीलाई एटमा चेन्ज गर्ने हो र एट जहिले पनि सेन्टेन्सको अन्तिममा लेखिन्छ। अब जाम अर्को क्वेसनतिर, के भनेको छ, choose the correct WH question। अब डब्लुएच क्वेसन बनाउनु छ। हाम्रो नोटमा हेर्नुहोस्, सबै च्याप्टर वाइज तपाईँले पाउनुहुन्छ र त्यसमा धेरै क्वेसन र यसको रुलहरू पनि पाउनुहुन्छ है। त्यसैले त्यहाँ टेन्सन गर्नै पर्दैन। हामी पढाउन के अरे पढाउँछौँ पनि, वान सर्ट भिडियो पनि च्याप्टर वाइज बनाइदिन्छौँ, त्यसको टेन्सन लिनु पर्दैन। अब यहाँ हेरौँ, choose the correct WH question। WH question अब हामीलाई बनाउनु छ, के को, Ramesh sold his mobile phone last week. हामीले लास्ट के भनेको छ, सेन्टेन्स दिएको छ कि रमेशले लास्ट विक के गर्यो, उसले मोबाइल बेचेको छ। अब क्वेसन बनाउनु पर्यो। यहाँ when when भनेको छ भने वेनवाला क्वेसन बनाउनु पर्यो र वेनवाला क्वेसन बनाउँदाखेरि हामीले के बुझेको छौँ कि समय हटाउनु पर्छ। अब यहाँ सही आन्सर हेरौँ त, यो केमा छ, टेन्स चिन्नुपर्छ, यो V2 छ भन्नाले सिम्पल पास्टमा छ। यहाँ सिम्पल पास्टवाला नै सेन्टेन्स हुनु पर्यो। यो छ छैन, डज भनेको त सिम्पल प्रेजेन्ट भइहाल्यो, यो पनि छैन। यहाँ हेर्नुहोस्, यो दुईटामा के अरे सिम्पल पास्ट त छ, तर डिड आइसकेपछि हामीलाई थाहा छ डिड आइसकेपछि यहाँ V1 कै युज गर्नुपर्छ। यहाँ गरेको पनि छ तर यसमा गरेको छैन, त्यसैले यो पनि रङ। सी नम्बरको सही एन्सर भइहाल्यो। 4 नम्बरमा जाऊँ, के भनेको छ, चेन्ज इन्टु इनडाइरेक्ट स्पिच, नाइरेसनको question. My father said to me, did you buy any mangoes for me yesterday. यसलाई हामीले अब के गर्नु पर्यो, इनडाइरेक्ट स्पिचमा चेन्ज गर्नु पर्यो। त्यो पनि हामी गर्छौँ। क्वेसन छ यहाँ, यस नो क्वेसन छ, त्यसैले हामी यहाँ के गर्छौँ रे, सेडलाई आस्क्डमा चेन्ज गर्छौँ। चारवटैमा गरेको छ। अब त्यसपछि यहाँको यो सेन्टेन्स जुन छ यसलाई पनि हामी के गर्छौँ रे, यो अहिले क्वेसनमा छ, अब इन्ट्रोगेटिभ फर्ममा छ, अब हामी यसलाई एसर्टिभ फर्ममा लग्नुपर्छ, जुन सबैमा लगेको पनि छ यो। त्यसपछि हामीले यु जुन सब्जेक्ट छ, सेकेन्ड पर्सन छ, सेकेन्ड पर्सन के हुन्छ अरे यहाँको अब्जेक्टसँग चेन्ज हुन्छ। यो रुलहरू पढ्दाखेरि तपाईँलाई थाहै होला। त्यो अनुसार अब यु के भइहाल्छ, आईमा चेन्ज हुन्छ, सबैमा चेन्ज भएको छ। र यो सिम्पल पास्टमा छ, अब इन्डाइरेक्ट बनाउँदाखेरि केमा जान्छ अरे, हाम्रो पास्ट पर्फेक्टमा जान्छ, जुन यो ए नम्बरमा छैन, यो रङ भइहाल्यो। अब सबैमा त पास्ट पर्फेक्ट नै छ। तर यस्टरडे हेर्नुहोस् त, यहाँ यस्टरडे वर्ड पनि चेन्ज गर्नुपर्छ। केमा गर्नुपर्छ, the previous डेमा चेन्ज गर्नुपर्छ, जुन हामी रुलमा पढ्छौँ, तर यहाँ गरेको छैन, त्यसैले यो पनि रङ भइहाल्यो। अब सिडीमा हेर्नुहोस्, सिडी लगभग सेम छ, मात्र यहाँ सम छ, यहाँ एनी छ। हेर्नुहोस् हाम्रो क्वेसनमा एनी यहाँ थियो, डी नम्बरमा एनीलाई के अरे सी नम्बरमा चेन्ज गरिदिएको छ सममा, डी नम्बरमा चेन्ज गरेको छैन। धेरैले हेर्नु सजिलै छ, धेरैले सी नम्बरमा टिक लगाइदिन्छ, किनभने भन्छ कि यहाँ यस नो क्वेसनमा थियो, यहाँ त हामीले अब यसलाई एसर्टिभ फर्ममा ल्याइसकेको छौँ, त्यसैले एनीलाई के अरे कहाँ छ एनी, यहाँ एनीलाई म सममा चेन्ज गरिदिन्छु, त्यसैले सी नम्बर टिक लगाइदिन्छु। हुन त हेर्नुहोस् डी नम्बरमा यो कुरा नभएको भए, अर्कै कुरा भएको भए हामी सी नम्बरको टिक लगाउन सक्थ्यौँ, तर डी नम्बरमा पनि सेम कुरा छ र समलाई मात्रै चेन्ज गरेको छैन, एनीको एनी नै राखेको छ भने हामीले के बुझ्नुपर्छ इन्डाइरेक्ट स्पिचमा हेर्नुहोस् सम के अरे एनीलाई सममा जेनरली के अरे चेन्ज गरेको पाइँदैन, जेनरली चेन्ज गरेको हुँदैन। त्यसैले एक्ज्याक्ट योभन्दा नि करेक्ट एन्सर डी नम्बरकै हुन्छ, सी नम्बरको त्यसैले रङ भयो। यदि यो अप्सन नभएको भए सी नम्बर पनि टिक लगाउन सक्थ्यौँ। के बुझ्नुभयो यहाँबाट कि सम के अरे एनीलाई सममा चेन्ज गर्नु पर्दैन, एनी नै उपयुक्त हुन्छ यदि अप्सनमा छ भने। फेरि तपाईँलाई इक्जाममा के सोधियो, एउटा यस नो क्वेसन त्यत्तिकै दिएको छ र त्यसलाई एसर्टिभमा चेन्ज गर्न भन्यो र त्यति बेला फेरि चेन्ज गर्नुपर्छ है, त्यो कुरा ध्यानमा राख्नु होला। यो त नाइरेसनको कुरा भएर गर्नु परेन। अब जाऊँ 5 नम्बरमा, change into passive voice, nobody knew the secret. यसलाई के गर्नु पर्यो रे, प्यासिभ भोइसमा, यो एक्टिभ भोइसमा छ, प्यासिभ भोइसमा चेन्ज गर्नु पर्यो, एकदम सिम्पल छ। अब यो के छ, V2 छ, यो हाम्रो सिम्पल पास्टमा छ। सिम्पल पास्टलाई हामीले चेन्ज गर्दाखेरि सबभन्दा पहिला अब्जेक्ट चेन्ज इन्टु सब्जेक्ट हुन्छ भन्नाले the secret सबैमा छ, ठिक छ। त्यसपछि V2 छ भने वाज प्लस V3 हुन्छ। अब वाज प्लस V3 कहाँ छ, कहाँ छ, यो तिनवटैमा छैन, यहाँ छ सी नम्बर के अरे डी नम्बरमा, त्यसैले यो सही भइहाल्यो। र नोबडी छ भन्नाले यो नेगेटिभ सेन्टेन्स छ, त्यसैले नेगेटिभ सेन्टेन्स छ भने हामी यही नेगेटिभ लगाइहाल्छौँ। केमा रे, हामीले यहाँ एक्सिलरी भर्बमै नोट लगाइहाल्छौँ, नट लागेको छ र यो न्यू अब V3 भएर नन भएको छ। र तपाईँलाई थाहै छ नोबडीहरू, समबडीहरू, नो वानहरू जस्ता के अरे हामीले सब्जेक्टलाई अब्जेक्ट बनाउँदाखेरि लेख्नु पर्दैन, सबै रुलहरू छ। अहिले रुलहरू त्यति म भन्न गइनँ किनभने धेरै क्वेसन गर्नु छ। यहाँ के भनेको छ, choose the correct form of the verb. यहाँ के छ, open the fridge, I saw a packet of sausage. अब हामीले यहाँ के अरे सेन्टेन्स कुन करेक्ट छ, ग्रामर रूपमा कुन सेन्टेन्स करेक्ट छ त यो सेन्टेन्सको लागि, त्यो हामीलाई करेक्ट एन्सर लगाउनु छ। वेन पछि हामीलाई थाहा छ एउटा के हुन्छ अरे, सिम्पल पास्ट हुन्छ र एउटा सिम्पल दुईटा सेन्टेन्स हुन्छ यहाँ वेन पछि। त्यो सेन्टेन्सहरू के के हुन सक्छ? वेन पछि एउटा सिम्पल पास्ट हुन्छ र अर्को सिम्पल पास्ट नि हुन सक्छ, पास्ट कन्टिन्युअस नि हुन सक्छ, पास्ट पर्फेक्ट के अरे पास्ट पर्फेक्ट पनि हुन सक्छ। यो तिनवटा मध्ये जुन पनि हुन सक्छ। यसको पनि हामीले डिटेलमा कुरा गर्छौँ कुन बेला के हुन्छ, तर मैले सबै कुरा अहिले भनेन, धेरै टाइम लागिहाल्छ। अब यो अनुसार हामीले कन्डिसन हेर्नुपर्छ। यो अनुसार हामीले के गरेको छ, हामीले होइन यो सेन्टेन्समा कि उसले फ्रिज खोलेको छ र उसले के हेऱ्यो, एउटा प्याकेट ससेजको प्याकेट हेऱ्यो। के अरे दुईटा कामहरू के भएको छ, दुईटा काम एकैचोटि भएको छ। फ्रिज पनि खोलेको छ र खोल्ने बित्तिकै ससेज हेरेको छ। दुईटै काम एकैचोटि भइरहेको छ भने त्यति बेला दुईटै सिम्पल पास्टमा हामी लगाउँछौँ। र दुईटै सिम्पल पास्ट भनेको हाम्रो कहाँ छ रे, यसमा हेर्नुहोस् सिम्पल पास्ट अनि सिम्पल पास्ट भन्नाले ठिक छ नि, ए नम्बरकै छ। यसमा हेर्नु पास्ट पर्फेक्ट छ, यसमा त प्रेजेन्टमा लगाएको छ, त्यसैले यो भएन, ए नम्बरकै सही आन्सर भयो। अब जाम, तर जहिले पनि दुइटै सिम्पलले पास्ट हुन्छ भने छैन, अर्को केस पनि छ। एउटा काम के अरे, एउटा काम हामी जस्तै यस्तो हुन्थ्यो यहाँ इक्जाम्पल, म के भयो अरे, जब म तपाईँको घर पुगेँ तपाईँ पढिराख्नु भएको थियो। अब त्यति बेला म के गर्थेँ, म तपाईँको घर पुगेँ भन्नाले त्यति बेला सिम्पल पास्ट युज गर्थेँ र तपाईँ के गरिराख्नु भएको थियो, पढिराख्नु भएको थियो भन्नाले अर्को सेन्टेन्स युज गर्दाखेरि म के गर्थेँ, मैले पास्ट कन्टिन्युस युज गर्थेँ। त्यो कन्डिसन अनुसार फरक हुन्छ, त्यो हामीले च्याप्टर वाइज टेन्स सिक्वेन्स यसको च्याप्टरको नाम छ, त्यसमा हामी पढ्छौँ। 7 नम्बरमा जाम, चुज the correct article. के छ अरे, Adam is article a and the भर्नु पर्यो। अब यसमा के हुन्छ, युरोपियन, हेर्नुहोस् युरोपियन सिटिजन। अब यहाँ हेर्नुहोस् केही तोकेको छैन भने त द को लगाउनै पर्दैन, ए अथवा एन लगाउनु पर्छ। अब युरोपियन कहाँबाट सुरु हुन्छ, प्रोनाउन्सिएसन अब राम्रोसँग गर्नु पर्यो। युरोपियनमा युबाट स्टार्ट हुन्छ। युबाट स्टार्ट हुनुको अर्थ यदि अदेखि असम्म यदि प्रोनाउन्सिएसन गर्दा सुरुमा यो हाम्रो अक्षर आउँछ भने हामीले के युज गर्छौँ, एन लगाउँछौँ। तर यो आएको छैन भने हामी के लगाउँछौँ, ए लगाउँछौँ। आर्टिकल त पढ्नु भएको छ तपाईँहरूले। अब यहाँ हेरौँ 8 नम्बरमा, fill the blank with correct preposition. अब प्रिपोजिसन यहाँ भर्नु छ, किप त्यसपछि खाली ठाउँ your attempts until you get the expected result भनेर सोधेको छ। यसमा के हुन्छ हेर्नुहोस्, यो तपाईँले सम्झिराख्नुपर्छ। हामीले कुनै कुरा जारी राख्नु छ भने किप अन को युज गर्छौँ है, त्यसैले हाम्रो डी नम्बरको सही एन्सर हुन्छ। अब जाम 9 नम्बरमा, यहाँ हेर्नुहोस् के छ, चुज the correct model. यहाँ मोडेल एक्सिलरी भर्ब भर्नु छ। के छ यहाँ, ही खाली ठाउँ pass the test this time because he is very careless. यहाँ भर्नु छ। अब यहाँ के भर्ने, यहाँ यो सेन्टेन्सले के भन्न खोजेको कि यसपालि उसले पास गर्न सक्दैन इक्जाम किनभने धेरै केयरलेस गरेको छ। यो क्वेसनले प्रिडिक्ट गर्न खोजेको र प्रिडिक्ट गर्नको लागि हामी के गर्छौँ रे, जेनरली विलको युज गर्छौँ। त्यसैले he won't pass the test this time because he is very careless हुन्छ। हामीले क्यानको युज कुन बेला गर्छौँ, एबिलिटी जनाउनको लागि। कान्ट भन्नाले अब ऊ एबिलिटी के अरे त्यसले त्यसको के भन्छ अरे, ऊ सक्षम छैन भनेर त्यस्तो जनाउनको लागि क्यानको युज गर्छौँ। मसन्टको कुनै कुरा निषेध गर्नु छ भने त्यति बेला मस्टको युज गर्छौँ, तपाईँलाई थाहै छ मसन्टको। र सुडन्टको युज कुन बेला गर्छौँ, सुडन्टको युज हामीले कसैलाई सुझाव दिने बेलामा सुडको युज गर्छौँ। अब जाम यहाँ र नोट लगायो भने अब त्यही नाइ भन्नको लागि गरिहाल्छौँ। अब 10 नम्बरमा जाम, choose the correct verb. I got my mother, यो कजेटिभ भर्बको क्वेसन छ। के छ अरे, गट पछि के आयो, एजेन्ट आयो भने चाहिँ, एजेन्ट भनेको मान्छे आयो भने चाहिँ यहाँ के हुन्छ, जहिले पनि टु प्लस भी वान, ए नम्बरको। अब जाम अर्को number, choose the correct relative के अरे pronoun. This is the time of the year खाली ठाउँ we experience के अरे experience a lot of rain. अब के हुन्छ हेर्नुहोस्, टाइमको लागि यहाँ रिलेटिभ प्रोनाउन युज गर्दैछौँ भने के युज गर्छौँ रे हामीले, टाइम भनेको वेन हुन्छ। This is the time of the year when we experience a lot of rain. समयको लागि वेन भइहाल्यो अनि ठाउँको लागि वेयर हुन्छ, त्यो कुरा थाहै छ। 12 नम्बरमा जाम, चुज the correct verb. के भनेको छ, verb form. My sister together with her friend खाली ठाउँ coming भनेको छ। यहाँ कुन लाग्छ त? यो हाम्रो के अरे हाम्रो यो सब्जेक्ट भर्ब एग्रिमेन्टको क्वेसन हो। हेर्नुहोस्, my sister together with her friends। यहाँ त तपाईँले हेर्दाखेरि हर फ्रेन्ड्स प्लुरल छ, त्यसैले म आर लगाइदिन्छु भने जस्तो छ भने त्यस्तो हुँदैन। रुल अनुसार हेर्नुहोस्, यसको रुल छ। सुरुमा एउटा के छ? एउटा नाउन छ र त्यसपछि टुगेदर के अरे हाम्रो एउटा नाउन, त्यसपछि के छ अरे? टुगेदर विथ छ, त्यसपछि अर्को फेरि छ। अब त्यस्तो अवस्थामा यहाँ टुगेदर विथ होस्, एज वेल एज होस्, त्यस्तो अवस्थामा हामी जहिले पनि पहिलो यहाँ कुन सब्जेक्ट छ त्यो हेर्छौँ। यहाँ जे छ त्यो अनुसार लगाउँछौँ। यहाँ सिङ्गुलर छ, त्यसैले सिङ्गुलर हुन्छ ए नम्बरको। अब जाम 13 नम्बरमा, fill in the blank with correct connective। अब यहाँ हेर्नुहोस् के भनेको छ, खाली ठाउँ her hard work she could not pass the test भनेको छ। अब यहाँ के हुन्छ त? हामीले यो पनि कनेक्टिभमा पढिसकेको छौँ। हेर्नुहोस्, यहाँ उल्टो, उसले मेहनत गर्यो तै पनि ऊ पास भएन। त्यस्तो अवस्थामा हामी यो सबैको युज गर्न सक्छौँ फेरि रुलमा पढ्दाखेरि। तर यो अल्दो र इभन दो हामीले सेन्टेन्स, यहाँ सेन्टेन्स भएको भए युज गर्थे, तर यहाँ सेन्टेन्स छैन, यो नाउन फ्रेज हो। सेन्टेन्स भनेको सब्जेक्ट हुनु पर्यो र भर्ब पनि हुनु पर्यो, तर यहाँ सब्जेक्ट र भर्ब त छँदै छैन भन्नाले तर दुई वा दुईभन्दा बढी वर्डहरू छ, त्यसैले यसलाई नाउन फ्रेज भन्छ। र नाउन फ्रेजको बेला हामी यो दुईटा युज गर्न सक्छौँ, तर इन स्पाइट हामी कहिले पनि युजै गर्दैनौँ। इन स्पाइट आउँछ भने त्यो सँगसँगै अफ पनि आउँछ। के अरे इन स्पाइट अफ आउँछ सँगसँगै, त्यतिकै इन स्पाइट हामीले युज गर्न पाउँदैनौँ, त्यसैले यो अहिले रङ भयो र ए नम्बरको सही answer. What function does the sentence let's go for swimming? यो जहिले पनि लेट्सबाट सुरु भएको सेन्टेन्सले सजेसन दिन्छ, त्यो कुरा सम्झिराख्नु होला। अब जाम 15, what does the idiom के अरे break the ice। Break the ice means के हुन्छ त? त्यो भन्नुको अर्थ टु स्टार्ट अ कन्भर्सन हुन्छ। अब जाम 16 नम्बरमा, choose the correct pronoun। Pronoun यहाँ हामीलाई करेक्ट चुज गर्नु छ। रमेश स्टप प्रेजिङ, के अरे स्टप प्रेजिङ भनेको त हेर्नुहोस्, यो त रमेश भनेको त नाम त्यतिकै लिएको छ, कौमा छ। त्यसपछि यो के छ? यो हाम्रो इम्परेटिभ सेन्टेन्स छ र इम्परेटिभ सेन्टेन्स पछि, इम्परेटिभ सेन्टेन्स भनेको के अरे V1 plus object हुन्छ। त्यस्तो अवस्थामा जहिले पनि हामी त्यसपछि यहाँ भर्नु छ भने your self नै भर्छौँ है। के भर्छौँ? Your self नै भर्छौँ। यहाँ के छ? कौमा छ, त्यसैले यो रमेश अनुसार भर्न नजानुस्, इम्परेटिभ सेन्टेन्स छ, त्यसैले your self भर्नुपर्छ। अब जाऊँ 17 नम्बरमा, choose the correct form। If Paras had के अरे प्लेड वेल, यो if क्लाउजको क्वेसन छ। यहाँ के छ अरे ह्याड प्लस V3 छ भने उता हामीले मेन क्लाउजमा, if क्लाउजमा ह्याड प्लस V3 छ भने रुलै छ, मेन क्लाउजमा हामी would have plus V3 use गर्छौँ। 18मा जाम, यो के अरे रेनिङ क्याट्स एन्ड डग भनेको के हुन्छ? रेनिङ क्याट एन्ड डग भनेको एकदम जोडले पानी पर्नु हो, हेभिली रेन हो। र हेभिली रेन भनेको के हो रे? डाउन पोर त्यसलाई नै भन्छ। त्यसैले यो त सजिलो कुरा हो, तर अप्सनमा त्यस्तो सजिलो राखेकै थिएन। अब हेभी रेनहरू भएको भए हामीले त्यसमा टिक लगाउँथ्यो, तर यहाँ त्यस्तो छँदै छैन। त्यसैले यो वर्ड पनि थाहा हुनु पर्यो कि हेभी रेनलाई डाउन पोर पनि भन्छ। अब जाऊँ 19 नम्बरमा, यहाँ के भनेको छ? Who is a pediatrician? त्यो पेडिट्रिसियन भनेको के हुन्छ? जो के अरे जुन डक्टर चाइल्ड स्पेसलिस्ट डक्टरलाई पेडिट्रिसियन भन्छ है। अब त्यसैले डी नम्बरको सही आन्सर भयो। अब जाऊँ 20 नम्बरमा, how many syllables are there in the word education? कति सिलेबलहरू मिलेर बनेको छ? त्यो एजुकेसन भन्नाले चारवटा, चारवटा सिलेबल मिलेर बनेको छ। कतिचोटिमा उच्चारण हुन्छ त्यसलाई सिलेबल भन्छ, त्यो कुरा त थाहै छ। अब जाम 21 number, choose the correct auxiliary। No news। अब यो पनि फेरि सब्जेक्ट भर्ब एग्रिमेन्टको नो न्युज। न्युजमा हेर्नुहोस्, यस लागे पनि यो सिङ्गुलर सब्जेक्ट हो, त्यसैले यसमा के हुन्छ? इज हुन्छ है। वाज किन हुँदैन? टुडे छ, टुडे छ, त्यसैले प्रेजेन्ट टेन्समा त इज लगाउनु पर्छ। 22 number, which word has a different final sound? हेर्नुहोस्, यहाँ दिएको मध्ये फाइनल साउन्ड भनेको अन्तिममा, जस्तै यो पढ्दाखेरि बेन्च, बेन्च भयो, यो विच भयो, यो के भयो? मच भयो। सबैमा के आइरहेछ? च, च लास्टमा आइरहेछ। अनि यो हेर्नुहोस्, यस्तो, यसलाई यस्तो मच पढ्दैन, स्टोमक, अन्तिममा के आउँछ है यो प्रोनाउन्सिएसन गर्दाखेरि। त्यसैले यसको अन्तिम के अरे फाइनल साउन्ड फरक छ यो तीनवटा भन्दा, त्यसैले यो डी नम्बरको सही आन्सर भयो। यिनीहरू पढ्दा अन्तिममा च च आउँछ, के अरे बेन्च, which, much, तर यो पढ्दाखेरि यस्तो मच भन्दैन, यस्तो माक भन्छ है, क आउँछ लास्टमा, के आउँछ। अब जाम 23, त्यसैले यो सही आन्सर भयो। अब जाम 23मा, a person who always sees the brighter के अरे brighter side in life is called के भन्छ त? यदि एउटा मान्छे छ जसले सधैँ ब्राइटर साइड भन्नाले राम्रो मात्रै सोच्छ, त्यसले नेगेटिभ कुरा सोच्दै सोच्दैन, पोजिटिभ कुरा मात्रै सोच्छ, त्यस्तो मान्छेलाई के भन्छ? त्यस्तो मान्छेलाई अप्टिमिस्टिक भन्छ। अब जाउँ 24मा, choose the correct word, my खाली ठाउँ family can't afford a car. अब यहाँ के हुन्छ? माई, अब मेरो गरिब फ्यामिली होला, त्यसैले त कार अफोर्ड गर्न सक्दैन, त्यसैले यसमा सिम्पल my poor के हुन्छ? Family can't afford a car. अब जाउँ 25 नम्बरमा, यहाँ हेर्नुहोस् के छ, choose the correct word, Mister Wagle is the new खाली ठाउँ अफ our school. हाम्रो स्कुलको अब के यहाँ प्रिन्सिपल छ, कुन सेन्टेन्स ठिक छ त, कुन यहाँ कुन वर्ड ठिक छ त, त्यो त तपाईँले आफै करेक्ट चिन्नु पर्यो। यो सिम्पल ए नम्बरकै हाम्रो करेक्ट होला प्रिन्सिपल। अब 26मा जाऊँ, चुज the के अरे choose the word with the opposite meaning. यो डिसपोइन्टमेन्टको अपोजिट मिनिङ सोधेको छ, त्यसको हाम्रो अपोजिट के हुन्छ? ह्याप्पिनेस हुन्छ। अब जाम अर्कोमा, choose the correct active voice. फेरि हामीले अब प्यासिभमै दिएको छ, यसलाई एक्टिभमा बनाउनु छ। Which pen was bought by Ram. फेरि के गर्ने? अब यहाँ बाई रामलाई सब्जेक्टमा ल्याउने, सबैमा ल्याएकै होला। हेर्नुहोस् त, राम ल्याएको छ, यहाँ पनि राम ल्याएको छ, राम ल्याएको छ। तर हामीले क्वेसनमा छ भने क्वेसनमा राख्नुपर्छ, त्यो रुलहरू त थाहै छ। त्यसैले which pain, which pain सबैमा राख्नै पर्छ। Which pain यहाँ हाम्रो त्यसमा छैन है, भन्नाले हाम्रो यसमा छैन, यो हुँदैन, यसमा छ यो ठिक छ, यसमा पनि छ, यो पनि ठिक हुन सक्छ है, एउटा मात्रै रङ भयो। अब त्यसपछि which पेनसम्म त ठिक छ, यहाँ हेर्नुहोस् वाज छ, केमा प्यासिभ भोइसमा वाज छ भने अब हामी के अरे एक्टिभमा लग्दाखेरि के हुन्छ अरे? सिम्पल पास्टमा जान्छ। सिम्पल पास्टमा कुन छ? यो छैन, त्यसैले रङ भयो। अब यो हेर्नु त पास्ट पर्फेक्टमै लगिसकेको छ, त्यसैले यो पनि रङ भयो। हाम्रो डी नम्बरको सही भयो, which pen did Ram buy भयो। यसरी मजाले गर्न सक्नुहुन्छ। अब जाऊँ 28 नम्बरमा, choose the correct form, I got my shoes. फेरि हाम्रो कजेटिभ भर्बको गट पछि यसपालि एजेन्ट छैन, एजेन्ट भन्नाले यहाँ मान्छे छैन, मान्छे छैन भने V3 लगाइहाल्ने, सी नम्बरको सही आन्सर। अब 29मा complete the sentence, the doctor forbade my grandfather खाली ठाउँ walk without a face mask. यो पनि हाम्रो नाइरेसनको क्वेसन हो। यसमा के लगाउने? यहाँ हेर्नुहोस्, यो walk without a face mask यो इम्परेटिभ सेन्टेन्स हो, त्यसैले बिचमा जोड्छौँ हामी केले? टुले। अब टुले जोड्दाखेरि यहाँ नोट टु छ, यहाँ टु छ, कुन लगाउने त? हेर्नुहोस् फोरबेडेड के अरे यो फोरबेड है, फोरबेड भनेको यो अलरेडी नेगेटिभ वर्ड छ, एकचोटि नेगेटिभ आइसकेपछि फेरि नेगेटिभ लगाउनु पर्दैन, त्यसैले डी नम्बरको सही आन्सर भयो। अब 30 नम्बरमा जाम, इङ्ग्लिसको अन्तिम question, choose the correct yes no question. Tony के अरे वेन्ट टु the के अरे डेन्टिस्ट लास्ट विक। अब यसलाई यस नो बनाउनु पर्यो, कति सिम्पल छ। अब हामीले यसको एक्सिलरी भर्ब खोज्छौँ, जुन यहाँ छैन, मेन भर्ब नै छ V2। अब V2 छ भने यो भित्र लुकेको did auxiliary verb हुन्छ, did बाहिर निकाल्छौँ, यसमा निकालेको छैन, यसमा पनि निकालेको छैन, दुईटा मध्ये कुनै सही हुन सक्छ। अब त्यसपछि did निकालेको त छ, तर यहाँ V2 मै राखेको छ, त्यसैले यो पनि रङ, किनभने did यसबाट निकालेर अगाडि ल्याइसकेपछि यो V2 V1 मा चेन्ज भइहाल्छ, जुन यहाँ गरेको छ डी नम्बरमा सही आन्सर। अब जान्छौँ हामी म्याथतिर, म्याथको क्वेसन गरौँ। हेर्नुहोस् यहाँ के भनेको छ, नेपाली इङ्ग्लिस दुइटैमा हुन्छ। कुनै सर्वव्यापक समूह यु को दुई उपसमूह ए र बी भए, कुनै एउटा युनिभर्सल सेट छ जसको दुईटा सबसेटहरू छ ए बी भने यस्तोलाई तलको मध्ये कुन सङ्केतले जनाइन्छ भनेर सोधेको छ। एउटामा कम्प्लिमेन्ट पनि राखेको होला, एउटामा यस्तो होला। अब त्यस्तो अवस्थामा यो त तपाईँले पढ्नु भएकै छ कि हामीले यसलाई ए डेल बीले जनाउँछौँ यस्तोलाई सर्ट फर्ममा। अब जाउँ 32 नम्बरमा, यो पनि सेटकै क्वेसन छ, सेटको 2 देखि 3वटा क्वेसन आउन सक्छ। यसमा हेर्नुहोस् के भनेको छ, हामीले नम्बर अफ you दिएको छ, यो त तपाईँले गरिराखेकै क्वेसन हो, एससीमा पनि सोध्छ। र हामीले के दिएको छ भने 120 जनाले भलिबल खेल मन पराउँछ, नम्बर अफ बी 120 दिएको छ।
के अरे 120 दिएको छ। नम्बर अफ फुटबल मन पराउने कति दिएको छ हेर्नु त, 85 दिएको छ। र कुनै पनि मन नपराउने, यदि 25 जनाले यी दुवै खेलमध्ये कुनै पनि मन पराउँदैन भन्नाले नम्बर अफ फुटबल र बास्केटबल मध्ये कुनै पनि मन पराउँदैन भनेपछि त्यो कति त 25 छ भने अब सोधेको के हो, दुवै खेल मन पराउने। तपाईँले लेख्नु पर्दैन, सिकाउनको लागि मात्रै लेखिदिएको हो, इन्ट्रान्समा धेरै लेख्नु पर्दैन, जति छिटो निकाल्न सक्नुहुन्छ एन्सर त्यति छिटो निकाल्नु होला। हेरेर पनि निकाल्न सकिन्छ धेरै प्र्याक्टिस गरेको छ भने। अब म तर सोल्भ गरेर निकालिदिन्छु। छ भने दुवै खेल मन पराउने कति होला त, नम्बर अफ फुटबल र बास्केटबल दुइटै मन पराउने सोधिरहेको छ। त्यसको फर्मुलै छ, number of U is equal to के गर्ने, सबै के अरे नम्बर अफ बी जोड्ने भन्नाले 120 प्लस नम्बर अफ बी भनेको बास्केटबल, नम्बर अफ फुटबल जोड्ने 85, त्यसपछि माइनस गर्ने के दुइटै मिलिरहेको जति छ त्यो, त्यसलाई मैले एक्स मानिदिएँ, जुन निकाल्नु छ त्यो माइनस गर्ने, प्लस अझै के गर्ने रे कुनै पनि मन नपराउने, त्यो फर्मुलै छ। यहाँ मैले सबै यो दुईटा जोडेर यो माइनस के अरे यो दुईटा जोडेर यो माइनस गरेको छु, प्लस हामीले यो गर्दाखेरि के हुन्छ अरे नम्बर अफ you हुन्छ। यो त 10 क्लासमा फर्मुला पढ्नु भएको छ, यसको भ्यालु पनि राख्नु होला 150, मैले डाइरेक्ट राखिदिएँ है अहिले किनभने धेरै टाइम लाग्छ नत्र। 150, अब यसलाई जोड घटाउ गर्नुहोस् त कति आउँछ, जोड घटाउ गर्दाखेरि 80 एन्सर आउँछ होला भन्नाले सी नम्बरको सही एन्सर। हेरेरै एन्सर आइहाल्छ, यति गर्नु पनि पर्दैन, यदि पर्छ भने मजाले लेखेर गर्नु होला। अब जाम अर्को क्वेसनमा। यहाँ हेर्नुहोस्, हामीलाई फर्मुला सिम्पल सोधेको छ। कुनै धनराशि एक्स को टी वर्ष प्रति आर पर्सेन्ट चक्रीय ब्याजले वैमासिक, वैमासिक भनेको यहाँ के भनेको छ इङ्ग्लिसमा पढ्नुहोस्, टर्मिनल कम्पाउन्ड इन्ट्रेस्ट। टर्मिनल भनेको क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट नै हो, त्यसको फर्मुला सोधिरहेको छ। क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हामीलाई थाहै छ। हेर्नुहोस्, कुनै धनराशि प्रिन्सिपलको पीको ठाउँमा एक्स, जे राख्न भनेको छ रेटको ठाउँमा सानो आर ठुलो आर राख्ने मिस्टेक नगर्नु होला। त्यसैले जे जे भनेको छ फर्मुला थाहै हुन्छ, त्यसको ठाउँमा रिप्लेस गर्ने र त्यो कुन छ करेक्ट आन्सर त्यसमा टिक लगाइदिने। यो क्वेसनहरू लगभग फिक्स हुन्छ है, लगभग सबै साल सोधेको देखेको छु, किनभने मैले यो 82 सालको क्वेसन भयो यो रिसेन्ट इयरको, त्यसपछि 81 को पनि मैले सोल्भ गरेर राखिसकेको छु यही च्यानलमा, मैले 80 को पनि हेरेको छु। तिनीहरू लगभग लगभग सेमै क्वेसन प्याटर्न हुन्छ, थोरै थोरै चेन्ज हुन्छ। त्यसैले तपाईँले थोरै थोरै चेन्ज भनेको अब यो पढिसकेपछि फिक्स भइहाल्यो भने नसोध्नु, चेन्ज हुन्छ तर लगभग लगभग प्याटर्न सेम हुन्छ है। अब यहाँ हेरौँ 34 नम्बरमा के भनेको छ, Which bank policy is more profitable for the consumer under the same principal rate and time. Same principal rate र टाइम भयो भने हामीले पैसा जम्मा गर्दाखेरि, है यहाँ केही भनेको छैन, जम्मा गर्दाखेरि फेरि लोन लिँदाखेरि उल्टा भइहाल्छ, जम्मा गर्दाखेरि कुन फाइदावाला हुन्छ त, कुन चक्रीय ब्याज। यहाँ हेर्नुहोस्, वार्षिक चक्रीय ब्याज भनेको छ, अर्धवार्षिक भनेको छ। सबभन्दा धेरै ब्याज कुनमा पाउँछौँ, दुई महिना, के अरे इङ्ग्लिसमा भन्नुहोस् बाई मन्थली कम्पाउन्ड इन्ट्रेस्ट भन्नाले दुई दुई महिनामा ब्याजको ब्याज चल्ने, र यो भनेको मन्थली कम्पाउन्डेड इन्ट्रेस्ट, महिना महिनामा नै ब्याजको ब्याज चल्नेवाला छ र सबभन्दा धेरै यसमा फाइदा हुन्छ। महिनापछि नै ब्याजको ब्याज चल्न थाल्यो भने झन् धेरै ब्याज पाउँछौँ, त्यसैले हाम्रो डी नम्बरको सही आन्सर। अब यहाँ हेरौँ, यो सोल्भ गर्नुपर्ने क्वेसन नेपालीमा पढ्नु छ भने नेपालीमा पढ्नुहोस्। एउटा मेसिनको हालको मूल्य अहिले प्रेजेन्ट प्राइस कति दिएको छ अरे हाम्रो 8 लाख दिएको छ। त्यसपछि 10 रेट हेर्नुहोस्, रेट फरक फरक छ। सुरु वर्षमा 10%, दोस्रो वर्षमा 8% र तेस्रो वर्षमा 5% घट्दै जान्छ भने 3 वर्षपछि यसको मूल्य कति होला। फर्मुला थाहै छ तपाईँलाई, रेट फरक फरक छ भने price after time T is equal to principal होइन price, initial price into 1 minus घटिरहेको छ माइनस R1 by 100 पहिलो वर्षको लागि, फेरि इन्टु 1 माइनस दोस्रो वर्षको लागि R2 by 100 र तेस्रो वर्षको लागि 1 माइनस R3 by 100। Value put गर्नुहोस्, एन्सर आइहाल्छ। कति आउँछ कमेन्ट गर्नु होला है, तर सोल्भ गर्नु सबैले। अब त सोल्भ भइहाल्छ नि, मजाले हातले गर्नु होला, क्यालकुलेटर युज गर्न दिँदैन। अब जाम अर्को नम्बरमा, कुनै सामानको मूल्य रु 30,000 छ, यदि के रे, ह्रास दर 10% प्रति इयर छ भने 3 वर्षपछि उक्त सामानको मूल्य कति हुन्छ? कति सजिलो हेर्नुहोस्। पी not फेरि प्राइस दिएको छ, भ्यालु दिएको छ, भी नट मान्दा नि हुन्छ, 30,000 भइहाल्यो। तर त्यहाँ लेख्ने काम धेरै नगर्नु होला, यहाँ म सिकाउनको लागि लेखिरहेको छु, त्यहाँ डाइरेक्ट गर्न ट्राई गर्नु, धेरै स्पेस हुँदैन। अब टाइम हाम्रो कति छ? 3 इयर छ। फेरि फर्मुला लगाउने, फर्मुला पनि नलगाउने तपाईँहरू, डाइरेक्ट फर्मुलामा भ्यालु नै पुट गर्ने। म फर्मुला लगाइदिन्छु। PT is equal to price after 3 years is equal to के हुन्छ अरे, initial price into 1 minus R by 100। घटिरहेको छ, रेटहरू पनि राखिहाल्नुहोस्। ए म राख्दिनँ, तपाईँ राख्नु होला है। Are by 100को पावर टी। रेट पनि दिएको छ, टाइम पनि दिएको छ, मजाले निकाल्न सक्नुहुन्छ कति हुन्छ। यो 36 नम्बर लेखेर यो पनि कमेन्ट गर्नु होला। यो सिम्पल कुराहरू त मलाई गर्नु पर्दैन। अब जाम यो 37 हेर्नुहोस् हाम्रो यो अब कति सजिलो भइहाल्यो हाम्रो करेन्सी एन्ड एक्सचेन्ज रेटको। अब यसमा हेर्नुहोस्, रेटहरू दिएको छ। आइसी भनेको इन्डियन करेन्सी दिएको छ। IC 100 is equal to RS, यो नेपाली करेन्सी छ 160। त्यस्तै $1 के अरे, $1 is equal to RS अहिले यहाँ दिएको अनुसार 120 छ भनेर भनेको छ। र हामीलाई सोधेको के हो? हामीलाई सोधेको हेर्नुहोस् त, इन्डियन करेन्सी 75 यानि कि 7500 को कति डलर हुन्छ, कति डलर हुन्छ निकाल भनेर, के अरे निकाल भनेर भनेको छ। यसैमा त हामीले यो धेरै पढेको छौँ। अब यसलाई हामी एक्स मान्छौँ र एक्सको भ्यालु निकाल्छौँ। कसरी? चेन रुल युज गरेर। चेन रुल कसरी युज गर्छौँ? सुरुको त जे भनेको छ त्यो लेख्यौँ। अब हामीले यहाँ चेन बनाउँदै जान्छौँ। कहाँबाट? जे दिएको छ हाम्रो रेटहरू त्यहाँबाट। यहाँ डलरमा खतम भएको छ, डलरबाट सुरु गर्छौँ। यहाँ डलरमा कहाँ दिएको छ? यहाँ दिएको छ, त्यसैले यो लेख्छौँ। $1 बराबर कति रे? RS 120। अब हेर्छौँ यहाँ आरएस छ भने यहाँ पनि आरएस हो कि होइन भनेर चेक गर्छौँ। यो र यो मिल्यो भने हामीले यही यति लेखेर हामीले सोल्भ गर्न सक्छौँ। मिलेको छैन भने अर्को रेट पनि लिन्छौँ। अब अर्को रेट हेर्नुहोस्, यहाँ आरएसबाट खतम भएको छ, फेरि आरएस नै लिन्छौँ। र यहाँ हेर्नुहोस् यो लिइरहेको छु र सुरुमा आरएस लिनुपर्छ, किनभने यहाँ आरएसबाट खतम भएको छ, सुरु आरएसबाट नै गर्नुपर्छ। कति रे? 160 is equal to हाम्रो कति? आइसी 100। अब left side right side multiply गर्नुहोस् भन्नाले 7500 into 1 into 160 is equal to x into 120 into 100 गर्नुहोस्। यसरी एक्सको भ्यालु मजाले निकाल्नुहोस्। कति सजिलो, यो त क्यालकुलेसन मजाले गर्न सक्नुहुन्छ, मैले गर्दा टाइम लाग्छ होला त्यसैले मैले गरिनँ, यो त मजाले गर्न सक्नुहुन्छ। अब जाम, त्यसपछि टिक लगाउनु होला र कमेन्टमा सबैको मैले जुन जुनको भनिरहेको छु सबै कमेन्ट गर्नु होला है। तपाईँले कमेन्ट गर्दा मलाई धेरै मजा आउँछ हेर्न। अब 38 नम्बरमा जाम। यहाँ हेर्नुहोस् के भनेको छ, वर्गाकार आधार भएको पिरामिडको आधारको क्षेत्रफल। एउटा पिरामिड छ जसको के छ अरे आधार के छ, वर्गाकार छ, यस्तो पिरामिड छ। ल यस्तो पिरामिडको सेप त थाहै छ। त्यसको वर्गाकार आधारको के छ अरे आधारको क्षेत्रफल, क्षेत्रफल नै बेस एरिया नै के छ जेड छ। त्यसपछि टोटल एरिया पनि, टोटल सर्फेस एरिया पनि, टोटल सर्फेस एरिया के छ अरे वाई छ भने त्यसको त्रिभुजाकार सतहको क्षेत्रफल भन्नाले ल्याटरल सर्फेस एरिया सोधिरहेको छ। ल्याटरल सर्फेस एरिया भनेको के हुन्छ? अब हामीले टोटल सर्फेस एरिया भनेको के हो रे? Base area plus lateral surface area. अहिले हामीले ल्याटरल सर्फेस एरिया नै सोधिरहेको छ भने हामी के गर्न सक्छौँ? टोटल सर्फेस एरियाबाट बेस एरिया घटायो भने आइहाल्छ। टोटल सर्फेस एरिया के छ अरे वाई छ र बेस एरिया के छ जेड छ, वाई माइनस जेड जुन डी नम्बरमा छ। अब जाम अर्कोमा 39 नम्बरमा के भनेको छ, यो हामीलाई दिएको छ, के दिएको छ, एउटा कोन छ र त्यो कोनमाथि एउटा हेमिस्फियर छ, यस्तो हामीलाई फिगर दिएको छ। र त्यसमा हामीलाई के भनेको छ, यो कोनको छड्के उचाइ कति दिएको छ अरे 25 cm दिएको छ। र यो टोटलको हाम्रो के दिएको छ, टोटलको हाम्रो सर्फेस एरिया, यो टोटलको है, कोनको मात्रै दिएको छैन, कोन र हेमिस्फियर दुवै जोडेर टोटल सर्फेस एरिया दिएको छ। कति दिएको छ 858।
र हामीलाई सोधेको के हो? रेडियस, कमन रेडियस भन्नाले कोनको पनि रेडियस त्यति नै हुन्छ र त्यति नै रेडियस कसको हुन्छ अरे? हेमिस्फियरको पनि हुन्छ। त्यो कुरा त तपाईँले 10 क्लासमै पढ्नु भएको छ, छैन भने यस्तो छ भने त्यो दुइटैको रेडियस सेमै हुन्छ, जति कोनको छ त्यति नै हेमिस्फियरको, त्यसलाई आर मानौँ। त्यही आर हामीलाई सोधिरहेको छ। कसरी निकाल्ने त? त्यसको हामीलाई फर्मुला थाहा छ। फर्मुला भन्नाले हामीले यो कम्बाइन्ड फिगरको टोटल सर्फेस एरिया मजाले निकाल्न सक्छौँ। कसरी? दुइटै सर्फेस एरिया जोड्ने हो। कस कसको? हामीले यो कोनको सर्फेस एरिया र हेमिस्फियरको जोड्ने हो। कोनको के देखिरहेको छु? कर्भ सर्फेस एरिया, जसको के छ फर्मुला? कर्भ सर्फेस एरियाको फर्मुला पाई आरएल छ। प्लस के गर्छु? हेमिस्फियरको पनि कर्भ सर्फेस एरिया देखिरहेको छु, त्यसको फर्मुला लगाइदिन्छु। के हुन्छ? 2 पाई आर स्क्वायर। अब यहाँबाट मजाले निकाल्न सक्छौँ। अब हामीले के गर्छौँ भनेपछि हामीले यसलाई भ्यालुहरू पुट गरेर सोल्भ गर्नतिर गयो भने अलि लामो हुनसक्छ, झ्याउ हुनसक्छ, क्यालकुलेटर पनि हुँदैन, त्यसैले हामी गर्न धेरै गाह्रो हुन्छ। त्यसैले म के गर्छु भनेपछि यो कुरा त थाहा छ, अब टोटल सर्फेस एरिया पनि मलाई थाहा छ, कति दिएको छ? 858। अब 858 आउनु पर्यो, केलाई सोल्भ गर्दा? यसलाई सोल्भ गर्दा। अब यसमा मलाई हेर्नु त पाई आर त कमन लिन सक्छु र त्यसपछि रहन्छ के? L plus pi R common लिए के रह्यो रे हाम्रो? यसमा यल मात्रै रह्यो, यसमा हाम्रो 2R रह्यो, 2R रह्यो। अब म के गर्छु भने चाहिँ यसलाई सोल्भ गर्न गाह्रो हुन्छ, त्यसैले म भ्यालुहरू पुट गर्छु। पाईको भ्यालु थाहा छ 22 डिभाइड बाई 7, आर निकाल्नु पर्ने छ, आर निकाल्नु पर्ने छ। यलको भ्यालु दिएको छ 25, आर निकाल्नु पर्ने छ। अब म के गर्छु भने चाहिँ यहाँ अप्सनमा जे जे मसँग छ त्यो पुट गर्छु। पहिला 7 पुट गर्छु। 7 पुट गर्दाखेरि यो ठ्याक्कै आयो भने त्यो नै सही, त्यो आएन भने बीको पुट गर्छु। जुन बेला आउँछ त्यो म सही लगाउँछु, किनभने फर्मुला थाहा छ। फर्मुला थाहा छ भने रेडियस ठ्याक्कै राख्यो भने तब त हाम्रो ठ्याक्कै यो आउनु पर्यो, दिएको छ, र यो यदि आयो भने त्यही अप्सन सही हुन्छ। हामीले यसरी नै गर्नुपर्छ है इक्जामहरूमा, धेरै सोल्भ गर्नतिर गयो भने धेरै लामो प्रोसेस भइहाल्छ र टाइम धेरै कन्ज्युम हुन्छ। अब राखौँ, सुरुमा म सुरु एबाटै गरेँ। एमा के छ? 7 छ रेडियस। के यो 7 सही हो कि होइन चेक गर्छौँ। 7 राख्छौँ, आरको ठाउँमा यहाँ पनि 7 राख्छौँ। त्यसपछि यो 7 7 कट्यो, कति रह्यो? 22। यहाँ कति भयो? 7 दुना 14 र 25, 14 25 गर्नुहोस् त कति हुन्छ हाम्रो यो 39 हुन्छ होला। अब 39 भइसकेपछि अब म के गर्छु रे, यो दुइटाले मल्टिप्लाई गर्छु। क्यालकुलेटर हुँदैन, त्यसैले आफैले गर्नुपर्छ। गर्नुहोस् त कति हुन्छ? 9 दुना 18, 3 दुना 6, 1 7 भयो, मल्टिप्लाई त आउँछ। फेरि 9 दुना 18 र 3 दुना 6, 1 7 भयो। यो 8, यो 8 7 15, 5 7 अनि 1 बाँकी थियो त्यो 8, यानि कि योहरू गुणाहरू सिकाउनु पर्दैन। 858, हेर्नुहोस् ठ्याक्कै मिलिहाल्यो, सुरुमै मिलिहाल्यो। मिलेको नमिलेको भए म अर्को चेक गर्थेँ, कुनै न कुनै त सही आन्सर दिएकै हुन्छ र मिलिहाल्छ। सुरुमै मिल्यो, अहिले त हामीलाई टाइम कम लाग्यो, यो हाम्रो सही आन्सर भइहाल्यो। अब जाऊँ अर्कोमा, 40 नम्बरमा हेरौँ के भनेको छ। What is the total surface area of a square base pyramid with slant height 10 cm? Slant height दिएको छ 10 cm, vertical height दिएको छ 8 cm। सोधेको के हो रे? सोधेको के हो? What is the total surface area? Total surface area formula के छ? कसको? पिरामिडको। के छ रे? बेस एरिया प्लस हाम्रो ल्याटरल सर्फेस एरिया, यो फर्मुला छ। यो फर्मुलामा हेर्नुहोस् त, यल त ठिक छ दिएको छ, तर ए हामीलाई दिएको छैन। ए भनेको के हो? बेसको साइडको लेन्थ, पिरामिडको बेसको साइडको लेन्थलाई ए भन्छ, थाहा छ। त्यो ए निकाल्नु पर्यो। कहाँबाट? हामीलाई के थाहा छ अरे? Slant height is equal to root under A by 2 को होल स्क्वायर प्लस के अरे एच स्क्वायर। यहाँबाट निकाल्न सक्छु ए को भ्यालु। यो रुट यता आउँदा L square is equal to A by 2 को whole square plus H square. Value put गर्नुहोस्। भ्यालु पुट गर्दाखेरि यल 10 को स्क्वायर, ए को भ्यालु निकाल्नै छ, एच भनेको हाम्रो 8 को स्क्वायर। अब यो भनेको 100, यो 8 भनेको 64 भयो, यता आउँदा माइनस 64। अब त्यसपछि यसलाई घटाउनुहोस्, 36 भयो ए बाई 2 को स्क्वायर। अब यो स्क्वायर यता आउँदाखेरि के हुन्छ?
यो स्क्वायर यता आउँदाखेरि रुट अन्डर हुन्छ र रुट अन्डर भनेको 6 को स्क्वायर र रुट अन्डर के भइहाल्छ? कटिहाल्छ। र a by 2 is equal to कति हुन्छ? A by 2 is equal to 6 हुन्छ। र त्यसरी त्यसपछि यो मल्टिप्लाई भएर a is equal to 12 भयो। 6 दुना कति हुन्छ? 12 हुन्छ। अब 12 आयो भने एन्सर आएको छैन, यसमा राख्नु पर्यो। अब 12 को स्क्वायर प्लस 2 इन्टु 12 प्लस 10 गर्नुहोस्, कति हुन्छ? 144 प्लस कति भयो? 240। कति भयो यो हाम्रो? 384 भयो, जुन हाम्रो डी नम्बरमा छ। हेर्दाखेरि लामो लाग्न सक्छ, म बुझाउनको लागि यति धेरै स्टेप गरेको छु। गर्दै गयो भने यो 2-3 स्टेपमा एन्सर आउँछ है। यति सबै लेख्नै पर्छ भने छैन। अब जाम अर्कोमा। फर्मुला सोधेको छ के अरे? त्रिभुजको क्षेत्रफल निकाल्ने हेरन्स फर्मुला। हेरन्स फर्मुला कसलाई भन्छ? हामीले स्केलन ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला युज गर्छौँ, त्यसलाई नै भन्छ है। अब 42 मा जाम। दिएको एबिसिडी यो ट्रायङ्गल छ भने अब यो ट्रायङ्गलमा के भनेको छ अरे? In the given figure which segment represent median of the triangle. Median line कसलाई भन्छ है? मेडियन लाइन जुन लाइनले एउटा ट्रायङ्गललाई दुई बराबर भागमा डिभाइड गरेको छ भने त्यो लाइनलाई मेडियन लाइन भन्छ। अहिले ए र बी छ है, ए र बी छ भन्नाले के बुझ्नु पर्यो कि एउटा यो एसिडी ट्रायङ्गल छ, त्यसलाई दुई भागमा डिभाइड गरेको छ। अब कसरी थाहा भयो कि ठ्याक्कै दुई भागमा डिभाइड गरेको छ? त्यसको लागि हेर्नुहोस्, यो त्यसको यो के छ? एउटा भर्टेक्स छ ट्रायङ्गलको र आफ्नो सामनेको के अरे लाइनलाई, आफ्नो सामनेको लाइनलाई ठ्याक्कै दुई भागमा डिभाइड गर्ने एउटा लाइन आएको छ भने त्यो लाइन नै के हुन्छ? त्यो लाइन नै के हुन्छ अरे? मेडियन है, मेडियन लाइन हुन्छ। अब त्यसैले हाम्रो एबी सही एन्सर भयो। अब जाऊँ यहाँ 43 नम्बरमा। यहाँ के भनेको छ हामीलाई? यहाँ भनेको चाहिँ यदि अङ्कगणितीय श्रेणी यन पदहरूको योग यति हो भने सो श्रेणीको पहिलो पद ए को भ्यालु निकाल्न भनेको छ, फर्स्ट टर्म निकाल्न भनेको छ। समको फर्मुला दिएको छ र फर्स्ट टर्म निकाल्न भनेको छ। एकदम सिम्पल छ, यदि तपाईँले थोरै कन्सेप्ट छ भने सम निकाल्नु छ, पहिलो के अरे सम निकाल्नु छैन, समको फर्मुला दिएको छ र फर्स्ट टर्म निकाल्नु छ। फर्स्ट टर्म कसरी निकाल्न सक्छु? तपाईँले धेरै सोल्भ गर्नुहुन्छ, एन्सर आउनेवाला छैन। तर सिम्पल कुरा कि यो सम निकाल्ने छ, हामीले यदि S1 निकालिदियौँ भने S1 भनेको के? पहिलो टर्मसम्मको सम। पहिलो टर्मसम्मको सममा त एउटै टर्म हुन्छ, त्यसको त सम भनेको त्यही टर्म मात्रै आउँछ। भन्नाले S1 निकाल्यो भने त आइहाल्यो, त्यसैले S1 नै निकालौँ। 3 इन्टु 1 राखौँ एनको ठाउँमा, प्लस 2 इन्टु 1 कति आउँछ? 5 आउँछ। 5 हाम्रो एन्सर बी नम्बरमा छ। अब जाऊँ अर्को नम्बरमा। के भनेको छ? इन अ स्क्वायर रुम, एउटा वर्गाकार कोठाको लम्बाइ दिएको छ 10 एम। अब वर्गाकारको लम्बाइ त्यति छ भने चौडाइ पनि त्यति नै होला, किनभने स्क्वायरको लेन्थ र ब्रेथ सही सेमै हुन्छ। र हाइट 6 मिटर दिएको छ। त्यसपछि त्यो चार भित्ताको प्रति वर्ग मिटर रेट दिएको छ। रेट कति रे? आरएस 400 को दरले रङ लगाउने खर्च कति हुन्छ? त्यसको लागि हामी के निकाल्छौँ? एरिया निकाल्छौँ। के को? चार भित्ताको, चारवटा वालको, चारवटै वालको तपाईँले एउटा वालको के थाहा छ? लेन्थ इन्टु हाइट हुन्छ। चारवटै वाल सेम एरिया होला, किन? वर्गाकार यदि रुम छ भने चारवटै वालको एरिया सेम हुन्छ र एउटा एरियाको के हुन्छ अरे? एउटा वालको एरिया लेन्थ इन्टु हाइट हुन्छ। चारवटैको हामीले चारले मल्टिप्लाई गरिदियो भने भइहाल्यो। यो गर्नुभयो भने एरिया आउँछ चारवटै वालको। गरौँ त, लेन्थ हाम्रो कति? 10। ब्रेथ हाम्रो कति? ब्रेथ होइन, हाइट हाम्रो कति? 6। अब यसले कति भयो? 240 भयो। यानि कि यो हाम्रो आयो के? हाम्रो यो एरिया आयो, एन्सर आएको छैन। अब यो एरियाले रेटमा मल्टिप्लाई गरिदियो भने टोटल हाम्रो के आइहाल्छ? पैसा कति लाग्छ त्यो आइहाल्छ। गर्नुहोस् त। अब यसको लागि 24 चौका कति हुन्छ? 96। 24 दुना 48, फेरि त्यसलाई दोबर गर्दा 96। त्यसरी दिमाग लगाएर मल्टिप्लाई गर्नुपर्छ, क्यालकुलेटर युज गर्न पाइँदैन। त्यसपछि एउटा जेरो र दुईटा जेरो, तिनवटा जेरो भन्नाले हाम्रो बी नम्बरको सही एन्सर भयो। अब यहाँ हेर्नुहोस्, 45 नम्बरमा अर्धव्यास रेडियस दिएको छ 3K, ठाडो उचाइ हाइट दिएको छ के बाई पाई भए सोलीको कोनको भोल्युम निकाल्न भनेको छ। भोल्युमको फर्मुला 1/3 पाई आर स्क्वायर एच हुन्छ। जे कुरा दिएको छ भ्यालु पुट गरिहालौँ। 1/3 पाई आर भनेको 3k को के छ अरे? स्क्वायर छ, त्यसैले स्क्वायर। एच भनेको के बाई पाई। हेर्नुहोस्, पाई र पाई कटियो, डिभाइडमा थियो। यहाँ हेर्नुहोस्, यो 3k भनेको के हुन्छ? 3k को स्क्वायर छ, त्यसैले 9k square हुन्छ इन्टु के। यो पनि 3 3 जा 9 भयो भन्नाले कति भयो? 3 बाँकी छ र k square into k, k cube भयो भन्नाले हाम्रो ए नम्बरको सही एन्सर भयो। अब जाऊँ अर्को नम्बरमा। यहाँ के भनेको छ? यदि पति र पत्नीको हालको उमेर, हस्बेन्ड वाइफको अहिलेको प्रेजेन्ट उमेर कति छ अरे? 25 इयर र 22 इयर। त्यसपछि 3 वर्षपछि उनीहरूको उमेरको गुणनफल कति हुन्छ? 3 वर्षपछि, दिमाग लगाउनुहोस्, त्यो त थाहै छ, 3 वर्षपछि उनीहरूको उमेर बढिहाल्छ। 3 वर्षपछि यसको पनि 3 वर्ष बढिहाल्छ, यसको पनि 3 वर्ष बढिहाल्छ। भन्नाले कति हुन्छ अब? 28 र 25, यिनीहरूको गुणनफल कति हुन्छ सोधिरहेको छ। कति सिम्पल, यो त 2 क्लासको बच्चाले गर्छ। कति हुन्छ अब यो गर्नु पर्यो, तर 28 इन्टु 25 कति हुन्छ? 8 पञ्चे 40, 8 पञ्चे 40 भयो, यो 5 दुना 10 भयो। त्यसपछि हाम्रो यो कति भयो? ठिक छ नि, 8 पञ्चे 40 गलत गरिरहेको छु मैले, 2 क्लासको बच्चाले गर्न सक्छ, तर मैले गर्दाखेरि रङ भयो। यो 8 पञ्चे 40, 5 दुना 10, 4 14। अब यो 8 दुना 16 के कति भयो? 6 भयो। अनि त्यसपछि 2 दुना 4 अनि 1 5। त्यस्तो गर्दाखेरि हाम्रो कति भयो? 4 6 10 अनि 1 भयो, 5 1 6 1 7, 700 आयो ठ्याक्कै। भन्नाले हाम्रो एन्सर बी नम्बरको। त्यतिकै दिमाग लगाएर पनि गर्न सक्नुहुन्छ, यस्तो नगर्दा नि हुन्छ। जस्तै अर्को दिमाग हेर्नुहोस्, 25 दुना कति हुन्छ? 50। यानि कि यसले मल्टिप्लाई गर्दा र टेन्स प्लेसमा छ, त्यसैले 25 दुना 50 त भयो। टेन्स प्लेसमा छ भने एउटा जेरो राखिहाल्नुहोस्। भन्नाले 25 र 20 को मैले मल्टिप्लाई गरेको छु, त्यो बुझ्नुहोस्, त्यो गर्दाखेरि 500 आयो। त्यसपछि 8 रह्यो। अब 25 इन्टु 8 गर्छु, 25 इन्टु 8, योहरू त गर्नु पर्दैन कपीमा, दिमागमै गर्दा हुन्छ। 25 इन्टु 8 गर्दाखेरि 25 चौक 100 हुन्छ। त्यस्तै 25 अठे कति हुन्छ? 200 हुन्छ। त्यो 200 पनि जोडिदिनुहोस्, एन्सर त्यतिकै आइहाल्छ। यस्तो गर्नु पर्दैन र म जेनरली यस्तो गर्दिनँ, तपाईँहरूलाई देखाउनको लागि मात्रै गरेको। यसरी हामीले दिमागमा क्यालकुलेट गरेर यो कुराहरू त लेख्नु पर्दैन। तपाईँले ठ्याक्कै 25 पहिला 20ले मल्टिप्लाई गर्छु 500, त्यसपछि 25लाई फेरि 8ले मल्टिप्लाई गर्छु 200, 500 200 दिमागमै जोडेर 700 एकैचोटि एन्सर भन्न सक्छु। तपाईँले गर्न सक्नुहुन्छ प्र्याक्टिस गर्दा गर्दै। अब जाऊँ अर्कोमा। यहाँ हेर्नुहोस्, यो वर्ग समीकरण दिएको छ, यिनीहरूको मूलहरूको यो रुट्सको सम सोधिरहेको छ। Alpha plus beta is equal to के हुन्छ? यिनीहरूको रुट्स अल्फा बिटा छ भने यिनीहरूको सम कति हुन्छ? सम भनेको माइनस बी बाई ए हो। बी भनेको के? बी भनेको यहाँको भ्यालु भयो, माइनस त फर्मुलाको छ, याद गर्नुहोस्। प्रोडक्ट सोध्यो भने B by A, sorry B भन्छु रे, सी बाई ए। अब यहाँ भ्यालु पुट गरौँ, बी भनेको एक्स को अगाडिको कोएफिसिएन्ट भन्नाले कति छ? 2 छ। तर 2 मात्रै लेख्नुभयो भने रङ, किन? किनभने यहाँ प्लस भयो भने मात्रै 2 लिन पाउँछ, यदि नेगेटिभ छ भने, माइनस छ भने माइनस पनि लिनुपर्छ। डिभाइड बाई ए, ए भनेको के छ अरे? एक्स स्क्वायरको अगाडिको कोएफिसिएन्ट, जुन केही छैन भने 1 भयो र माइनस माइनस मल्टिप्लाई भएर प्लस भयो र एन्सर हाम्रो लास्टमा 2 नै आयो। अब जाऊँ अर्कोमा। इफ के अरे इङ्ग्लिसमा नपढाउँ नेपालीमा पढाउँ। कुनै प्राकृतिक सङ्ख्याको जुन मिडियममा सजिलो लाग्छ त्यो पढ्नु होला, क्वेसन दुइटैमा आउँछ। कुनै प्राकृतिक सङ्ख्याको वर्गको दोब्बरबाट के गर्ने रे? 42 घटाउने, त्यसपछि कति प्राप्त भयो? 200। क्वेसन अनुसार काम गरौँ। एउटा नेचुरल नम्बर छ एन, त्यसको स्क्वायर, त्यो पनि दोब्बर। एउटा नेचुरल नम्बर छ त्यसको वर्ग भन्नाले स्क्वायर को दोब्बर भनेको छ, त्यसैले 2ले मल्टिप्लाई गरे, त्यसबाट 42 घटाउन भनेको छ, घटाए, जे भनेको छ त्यही गर्नुपर्छ। गर्दाखेरि 200 प्राप्त भयो रे। त्यस्तो अवस्थामा नेचुरल नम्बर निकालौँ, निकाल्नुहोस् त। घटाउनु, ए घटाउँदाखेरि उता जाँदा के हुन्छ? घटाउनु भनेको यता घटाएको छु, त्यो साइड जाँदाखेरि के हुन्छ अरे? प्लस भइहाल्छ। यति क्यालकुलेसन गर्नु पर्दैन है, मैले सिकाउनको लागि मात्रै जोड घटाउ धेरै स्टेप लिएर गरिरहेको छु। तपाईँसँग ठाउँ हुँदैन, स्पेस त्यहाँ धेरै पेपर दिँदैन, अलिअलि गर्न त पाइन्छ, तर धेरै तपाईँसँग ठाउँ हुँदैन, क्वेसन पेपरमै गर्नुपर्छ। त्यसैले तपाईँले जति सक्नुहुन्छ त्यति कम के गर्नुपर्छ, लेख्नुपर्छ। यो कति भयो? 242। टूले डिभाइड गर्नुहोस्, एन स्क्वायर भनेको 121 र स्क्वायर उता जाँदाखेरि रुट अन्डर भयो 121 भन्नाले 11 एन्सर भयो। र नेचुरल नम्बर कहिले पनि नेगेटिभ हुँदैन। अप्सनमा कहिलेकाहीँ नेगेटिभ पोजिटिभहरू दिन सक्छ, त्यति बेला स्टुडेन्ट कन्फ्युज हुन्छ कि नेगेटिभवाला हुन्छ कि पोजिटिभवाला हुन्छ कि दुवै हुन्छ। नेचुरल नम्बरमा पोजिटिभवाला मात्रै हुन्छ है। अब 49 यहाँ के भनेको छ? कुनै भिनको अंशमा, एउटा भिन छ, त्यो भिनको अंशमा 3 जोड्दा मान 1 आउँछ र हरमा 3 जोड्दा मान 1/4 आउँछ भने त्यो भिन कति हो भनेर सोधेको छ। धेरै दिमाग नलगाउने, क्वेसन अनुसार काम गर्ने, अप्सन लिएर। सुरुमा ए नम्बरमा के छ? 1/3 छ। यसमा मैले के जोड्नु पर्ने रे? क्वेसन हेर्नु त, नोमिरेटरमा 3 एड गर्नुपर्ने, 3 एड गर्नुपर्ने। 3 एड गर्दाखेरि कति आउनुपर्छ? 1 आउनुपर्छ। 1 आइरहेछ, 4/3 आइरहेछ, 1 आइरहेको छैन। ए नम्बरको रङ भइहाल्यो। बी नम्बरमा जाम, 2/3 छ। यसमा के गर्नु पर्यो? सुरुमा नोमिरेटरमा कति जोड्नु पर्यो? 3 जोड्नु पर्यो। 3 जोड्नु, 2 plus 3 divide by 3 जोड्दाखेरि नुमिरेटरमा मात्रै जोड्ने हो, दुइटामा नजोड्नु होला। त्यो गर्दाखेरि 5/3, फेरि 1 आयो त? आएन। यो बी नम्बरको पनि रङ। सी नम्बरमा जाने, सी नम्बरमा 2/5 छ। के जोड्ने हो रे? नुमिरेटरमा 3 जोड्ने हो। 2 plus 3 divide by 5 कति भयो? 5 डिभाइड बाई 5 कटेर कति आयो? 1 आयो। भन्नाले के ठिक आयो। ठिक आयो भने टिक नलगाउनु होला, एउटै कुरा भनेको छैन, अहिले पनि रङ हुन सक्छ। अर्को कुरा पनि भनेको छ, हरमा डिनोमिनेटरमा अब के गर्नु पर्यो? 3 जोड्नु पर्यो र त्यो जोड्दाखेरि 1/4 पनि आउनै पर्यो। त्यसैले एउटा कन्डिसन मात्रै मिट भएको छ। अब मलाई के गर्नु पर्यो रे? डिनोमिनेटरमा 5 छ, त्यसमा के जोड्नु पर्यो? 3 जोड्नु पर्यो। त्यो जोड्दाखेरि 1/4 आउनु पर्यो। आउँछ कि आउँदैन हेरौँ। 2 बाई यो कति भयो? 5 3 8, यो काट्दाखेरि 1/4 ठ्याक्कै आयो। दुइटै कन्डिसन मिट भयो, त्यसैले सी नम्बरको सही एन्सर। अब जाम अर्कोमा। यो सोधेको छ एकदम सजिलो, 4 को power m is equal to 0.25। Indices च्याप्टरको question हो, कुनै बाहिरबाट आएको क्वेसन होइन, सबै हामीले च्याप्टर वाइज पढाउँदाखेरि पढाइदिन्छौँ। अब यो 0.25 छ, पोइन्टमा छ, एमको भ्यालु निकाल्नु छ, कसरी निकाल्ने? 0.25लाई कसरी हामीले यो 4को टर्ममा ल्याउन सक्छौँ? त्यसको लागि 0.25 भनेको त के अरे 1/4 पनि हो। क्यालकुलेटरमा हान्नु त, 0.5 भनेको के हो रे? 1/2 हो। 0.25 यसको पनि 1को आधा 0.5 1/2, यसको पनि आधा भनेको 1/4 हो, त्यो त थाहै छ। भन्नाले म 0.25लाई यसरी लेख्न सक्छु। अब मैले 4लाई माथि लग्दाखेरि के हुन्छ? यसको पावरमा नेगेटिभ आउँछ, पावरमा केही छैन भने 1 होला र त्यो माथि जाँदा -1, बेस सेम छ, पावरलाई इक्वेट गर्छु र एन्सर हाम्रो एमको -1 आउँछ। यसरी गर्न सक्नुहुन्छ। अब यो क्वेसन हेरौँ, यसमा के भनेको छ? If px and pq are two polynomials having no common factor, यदि दुईटा पोलिनोमियलको कमन फ्याक्टर के अरे सेम छैन, त्यस्तो अवस्थामा यो एक त सबै पोलिनोमियलको फ्याक्टर मिलिहाल्छ, एक बाहेक कुनै पनि सेम छैन भने त्यस्तो बेलामा एलसिएम के आउँछ? त्यस्तो बेलामा एलसिएम दुइटैको मल्टिप्लाई गर्नुहुन्छ, त्यो नै आउँछ जहिले पनि, त्यो ध्यान राख्नु होला। तपाईँलाई एलसिएमै सोध्छ भने छैन, एचसिएफ सोध्न सक्छ। एचसिएफ के होला त? एचसिएफ त्यसको 1 हुन्छ, त्यो पनि ध्यानमा राख्नु होला। किनभने एलसिएम भनेको के हो रे? Common factor into remaining factor. अब कमन फ्याक्टर केही छैन, 1 छ, त्यसैले केही छैन भने 1 त हुन्छ। र त्यसपछि रिमेनिङ फ्याक्टरहरू यही, यसको त जे जे फ्याक्टर हुन्छ सबै लिनुपर्छ, सबै भनेको यो दुइटाको मल्टिप्लाई हो, यसरी आउँछ। र एचसिएफ निकाल्न जानुभयो भने मात्रै कमन फ्याक्टर हुन्छ र कमन फ्याक्टरमा त केही मिलेकै छैन, त्यसैले 1 मात्रै हुन्छ। अब जाम अर्को क्वेसनमा। दिएको चित्रमा, यहाँ दिएको चित्रमा के भनेको छ? एबिसिडी यो प्यारलेलोग्रामको एरिया दिएको छ भने यो त्रिभुजको एरिया कति होला, यो ट्रायङ्गलको एरिया कति होला? हामीलाई कुरा थाहा छ, के थाहा छ कि यो समान्तर चतुर्भुज छ, समान्तर चतुर्भुज छ र एउटै बेसबाट यदि ट्रायङ्गल उही प्यारलल लाइनमा बनेको भए यो प्यारलेलोग्राम को एरिया भन्दा आधा ट्रायङ्गलको एरिया हुन्थ्यो, तर अहिले त्यस्तो छैन।
अहिले यसको जति एरिया सरी बेस छ, बेसको लाइनको लेन्थ जति छ त्यसको दोबरमा ट्रायङ्गलको बेसको लेन्थ छ। त्यस्तो अवस्थामा हामीलाई रुलै थाहा छ कि ट्रायङ्गलको एरिया पनि के हुन्छ, प्यारलेलोग्रामको एरियाभन्दा बराबर, एरियासँग बराबर हुन्छ भन्नाले बी नम्बरको सही आन्सर हुन्छ। यदि बेस सेम भएको भए र एउटा ट्रायङ्गल र प्यारलेलोग्राम भएको भए के हुन्थ्यो रे, त्यसको एरिया आधा हुन्थ्यो, त्यो कुरा थाहै छ। अब जाम अर्कोमा, यहाँको भनाइ कुन सही छ त हेर्नु पर्यो। सुरुमा हेरौँ के भनेको छ, समबाहु चतुर्भुज वर्ग हो, रोम्बस के सबै रोम्बस वर्ग हो त? होइन। वर्ग हुनको लागि, स्क्वायर हुनको लागि 90 डिग्री हुनैपर्छ, एङ्गलहरू 90 डिग्री हुनैपर्छ, तर रोम्बसको त नभए नि हुन्छ भन्नाले सबै रोम्बस के हुन्छ, वर्ग हुँदैन। रोम्बस सबै वर्ग रोम्बस हुन्छ, किनभने वर्गको पनि सबै साइडहरू इक्वल हुन्छ, रोम्बसको पनि सबै साइड इक्वल हुन्छ, तर उल्टा सबै रोम्बस वर्ग हुँदैन, त्यसैले यो गलत। अब त्यसपछि बी नम्बरमा सबै प्यारलेलोग्राम is a rectangle, के रे सबै प्यारलेलोग्राम भनेको समान्तर चतुर्भुज रेक्ट्याङ्गल हुन्छ भनेर भनेको छ, त्यो पनि गलत। उल्टा भनेको भए सही हुन्थ्यो कि सबै रेक्ट्याङ्गल प्यारलेलोग्राम हुन्छ, तर यहाँ के भनेको छ सबै प्यारलेलोग्राम रेक्ट्याङ्गल, त्यसमा पनि सेम कन्सेप्ट। प्यारलेलोग्रामको लागि 90 डिग्री आवश्यक छैन, जति पनि एङ्गल बन्दा हुन्छ आम्ने सामनेको साइड इक्वल र प्यारलल हुनु पर्यो, तर रेक्ट्याङ्गल हुनको लागि एङ्गल पनि 90 डिग्री हुनु पर्यो, त्यो हुँदैन, त्यसैले गलत बी नम्बरको पनि। सी नम्बरमा जाम, आयत समान्तर चतुर्भुज हो भनेको छ। हेर्नुहोस् रेक्ट्याङ्गल के हो रे, प्यारलेलोग्राम पनि हो भनेर भनेको छ, एकदम सही। रेक्ट्याङ्गल भनेको के हो रे, आम्ने सामनेको साइडहरू प्यारलल भएको र एङ्गल पनि 90 डिग्री भएको। र प्यारलेलोग्राम भनेको के हो, आम्ने सामनेको साइडहरू प्यारलल र इक्वल हुनु पर्यो, जुन रेक्ट्याङ्गलमा पनि हुन्छ, आम्ने सामनेको साइडहरू प्यारलल र इक्वल, त्यसैले यो कुरा एकदम सही छ। अर्को डी नम्बरमा सबै वर्ग आयत होइन, सबै वर्ग आयत होइन, सबै वर्ग आयत होइन भनेको छ, हो भनेको भए यो पनि सही हुन्थ्यो, किनभने सबै वर्गको आम्ने सामनेको साइडहरू इक्वल हुन्छ नै र भयो भने र त्यसको एङ्गल पनि 90 डिग्री हुन्छ नै, त्यस्तो हुन्छ भने सबै वर्ग के अरे आयत पनि हो, त्यसैले यहाँ होइन भने चाहिँ यो पनि रङ भइहाल्यो। अब जाउँ अर्को नम्बरमा, ए प्लस बी 90 डिग्री छ भने त्यस्तो एङ्गललाई के भन्छ, ए र बीलाई के भन्छ भनेर सोधेको छ, त्यस्तोलाई हामीले कम्प्लिमेन्टरी एङ्गल भन्छौँ, सम्पूरक 90 डिग्री छ भने। 180 भनेको भए के हुन्थ्यो, परिपूरक सप्लिमेन्टरी हुन्थ्यो है। अब जाउँ 55मा, एबिसिडी वर्ग हो, यो के हो रे, स्क्वायर हो, स्क्वायर हो भने त्यसको एउटा साइडको लेन्थ पनि दिएको छ। अब हामीलाई यो प्यारलेलोग्रामको एरिया सोधेको छ, पहिला हामी वर्गको एरिया निकालौँ, कति हुन्छ रे, त्यसको साइडको लेन्थको स्क्वायर 16 cm square हुन्छ। र हामीलाई थाहा छ एउटै बेसमा बनेको प्यारलेलोग्रामहरू के हुन्छ, इक्वल हुन्छ, किनभने उही प्यारलल लाइन बिचमा छ, किनभने वर्ग पनि त प्यारलेलोग्राम नै हो, त्यसैले यसको एरिया जति हुन्छ त्यति नै यो प्यारलेलोग्रामको एरिया पनि हुन्छ, त्यसैले 16 नै हाम्रो सही आन्सर हुन्छ। अब जाऊँ यसमा, हामीलाई के थाहा छ, हामीलाई यहाँ क्वेसन पढ्नु होला, हामीलाई के थाहा छ कि कुनै सर्कल छ र त्यसको रेडियस र त्यही रेडियस यहाँ पोइन्टमा टच भएर गएको एउटा ट्यान्जेन्ट लाइन छ भने, ट्यान्जेन्ट लाइन भनेको सर्कलको सर्कमफेरेन्सको एउटा पोइन्ट मात्रै टच भएको त्यस्तो लाइनलाई ट्यान्जेन्ट लाइन भन्छ, स्पर्श रेखा भन्छ। त्यो लाइन र रेडियससँग जहिले पनि सर्कलमा 90 डिग्रीको एङ्गल बन्छ, त्यसैले यहाँ पनि यो ट्यान्जेन्ट लाइन हो, यो रेडियस हो, त्यसैले यहाँ जहिले पनि 90 डिग्रीको एङ्गल नै बन्छ। यो 90 डिग्रीको एङ्गल छ भने अब यो दुईटाको सम सोधिरहेको छ, कति सजिलो, तिनवटैको सम 180, 90 प्लस यो दुईटा एङ्गल गर्नुहोस् is equal to 180 हुन्छ। यो 90 घटाउनुहोस् भन्नाले यो लेखिरहेको छु है, यो is equal to कति हुन्छ, 180 माइनस 90 भन्नाले 90 डिग्री भइहाल्यो एन्सर। बुझ्नुभयो नि? हामीले पहिला यो थाहा हुनु पर्यो, यो 90 हुन्छ। कहिलेकाहीँ डाइरेक्ट सोध्छ कि OAN कति होला, अब त्यति बेला तपाईँले रुल थाहा हुनु पर्यो, ट्यान्जेन्ट र रेडियस बिचको एङ्गल जहिले पनि 90 हुन्छ। अहिले त्यसको त्योभन्दा अलि अगाडि गएर सोधेको छ, यो अब थाहा भइसक्यो 90 छ भने अब यो र यसको सम कति, अब यो, यो र यो तिनवटैको सम 180 हुन्छ। अब 180 छ भने यो 90 उता गएर घट्यो भने यो दुईटाको सम त 90 भइहाल्यो। अब जाम अर्को नम्बरमा, एक्सको भ्यालु सोधिरहेको छ। फेरि हामीले यहाँ बुझ्नु पर्यो कि यो के हो, यो के हो? यो सेमी सर्कल हो। कसरी थाहा भयो? सेन्टरबाट एउटा एसी लाइन पास भएको छ, जसलाई हामी सेन्टरबाट पास भएको छ भने त्यसलाई हामी के भन्छौँ? डायमिटर भन्छौँ। डायमिटरले के गर्छ? सर्कललाई दुई भागमा डिभाइड गर्छ। त्यसैले यो के हो? सेमी सर्कल हो। र सेमी सर्कलमा बनेको इन्स्क्रिप्ट एङ्गल, परिधि कोण के हुन्छ? 90 डिग्री हुन्छ। भन्नाले यो कति हो? 90 डिग्री छ। अब यो 90 डिग्री भइसक्यो, 90 प्लस एक्स र यो एङ्गल कति हुन्छ? हेर्नुहोस्, फेरि हेर्नुहोस्, यो भनेको के हो रे? हेर्नुहोस्, यो के हो? एउटा आइसोसेल्स ट्रायङ्गल हो। भन्नाले यो र यो के छ? बराबर छ। त्यस्तोलाई के भन्छ? समद्विबाहु आइसोसेल्स ट्रायङ्गल। त्यसको के हुन्छ? बेसका एङ्गलहरू इक्वल हुन्छ। यो एक्स छ भने यो पनि एक्स नै हुन्छ। तिनवटालाई जोड्यो भने 180। भन्नाले एक्सको भ्यालु कति आउँछ त? यो जोड्दा 2x, उता घटाउँदाखेरि यो कति भयो? 90 डिग्री भयो, 90 डिग्री भयो। र एक्स is equal to कति भयो? 90 डिभाइड बाई 2 गर्दाखेरि 45 डिग्री। भन्नाले एक्सको हाम्रो एन्सर कति आयो? 45। कसरी? त्यसको लागि हामीले सिम्पल सम गरियो यो तिनवटा ट्रायङ्गलको हामीले एङ्गलहरूको। तर हामीलाई के थाहा हुनु पर्यो कि इन्स्क्रिप्ट एङ्गल के हुन्छ अरे? 90 डिग्री हुन्छ जहिले पनि सेमी सर्कलमा बनेको इन्स्क्रिप्ट एङ्गल है। फेरि अब जाऊँ अर्को क्वेसनमा। एउटा पासा उछाल्दा के अरे हामीले रोल गर्दा है, डाइसलाई रोल गर्दाखेरि 4 भन्दा ठुला सङ्ख्या आउने प्रोबेबिलिटी सोधेको छ। प्रोबेबिलिटी के रे? 4 भन्दा ठुलो, 4 भन्दा ठुलो आउने प्रोबेबिलिटी। कुनै पनि प्रोबेबिलिटी निकाल्दाखेरि हामीलाई के थाहा छ कि probable result divide by total हामीले रिजल्टलाई डिभाइड गर्यो भने कुनै पनिको प्रोबेबिलिटी आउँछ। अहिले हामीले 4 भन्दा बढी डाइसमा आउने प्रोबेबिलिटी निकाल्दैछौँ। त्यसको लागि प्रोबेबल रिजल्टहरू, आउटकम्सहरू कतिवटा हुन सक्छ, प्रोबेबल आउटकम्स कतिवटा हुन सक्छ यो प्रोबेबिलिटीको लागि? 4 भन्दा बढी आउनको लागि 5 आयो भने ठिक, 6 आयो भने पनि ठिक, तर 4 आयो भने त्यो ठिक होइन, किनभने 4 भन्दा बढी भनेको छ। भन्नाले टोटल दुईवटा प्रोबेबल आउटकम छ यो इभेन्टको लागि। भन्नाले प्रोबेबल आउटकम 2 भयो। टोटल आउटकम 1 देखि 6 सम्म आउन सक्छ, टोटल 6 भयो। भन्नाले 1/3 हाम्रो एन्सर आयो काटेर। अब जाम अर्को नम्बरमा। यहाँ हेर्नुहोस्, मिन निकाल्न भनेको छ, मिन निकाल्न भनेको छ। मिन र दिएको के हो रे? समेसन एफएम र समेसन एफ। फर्मुला थाहा छ तपाईँलाई, मिन निकाल्ने यही फर्मुला हुन्छ, राख्नुहोस् भ्यालु आइहाल्छ। अब 120 plus 8K divide by 15 plus K। यसो हेर्दाखेरि कसरी सोल्भ होला त? यहाँ के पनि अननाउन छ र मिन त निकाल्नु छ, कसरी सोल्भ हुन्छ? तर भइहाल्छ सोल्भ। सोल्भ गर्ने ट्राई त गर्नुहोस्। यो हेर्नुहोस् त, 120 छ, 8 छ, मैले 8 कमन लिन सक्छु। यसबाट 8 कमन लिनुहोस्, कति हुन्छ? 15 प्लस के नै हुन्छ। यसबाट 8 कमन लिँदाखेरि 8ले डिभाइड गर्नुहोस्, 15 भयो। र 8 कमन लिइसकेपछि यहाँ केही रहेन, ए के अरे के मात्रै रह्यो। अनि त्यसपछि 15 प्लस के त तल छँदैछ। यो दुइटा कटेर एन्सर कति आयो? 8 आयो। भन्नाले मिन त 8 हुँदो रहेछ। अब जाऊँ लास्ट क्वेसन म्याथको। यो हाम्रो ट्रिगोनोमेट्रीको क्वेसन छ। तलको चित्रमा कोण एक्सको मान, यो एङ्गल निकाल्नु छ। अब यो हाम्रो कति दिएको छ? 18 दिएको छ। यो टोटल 20 दिएको छ, तर यो ट्रायङ्गलमा यतिको लेन्थ कति होला त भन्नुहोस् त? टोटल 20 छ, यो 2 घटाउँदाखेरि फेरि 20बाट 2 घटाउँदाखेरि 18 नै भयो। भन्नाले एडी को पनि 18, डिई को पनि 18। त्यस्तो अवस्थामा एक्सको के अरे एङ्गल सेम छ भने जहिले पनि एङ्गल 45 नै हुन्छ। तर निकाल्ने कसरी? हामीलाई के दिएको छ? राइट एङ्गलको यो के भयो? यो हाम्रो 18 भनेको पी भयो, यो 90 को अगाडि एच भयो, यो बी भयो। पिबी को कुरा आएको छ, ट्यान थिटाको युज गर्छौँ, किनभने ट्यान थिटाको रेसियो नै पी बाई बी हुन्छ। भ्यालु पुट गरौँ, एन्सर आइहाल्छ। थिटा चाहियो, पी भनेको 18, बी भनेको पनि 18, यो काट्दा 1 भयो। 1 भनेको के हो अरे? ट्यान 45 को भ्यालु हो। र यो त ट्यान थिटा छ, ट्यान ट्यान कट्यो, थिटा is equal to के भयो अरे? 45 डिग्री भयो।
अब साइन्सको स्टार्ट गरौँ है। साइन्समा चाहिँ साइन्टिफिक स्टडीबाट सोधेको छ, तपाईँले भेरिएबलहरूको बारेमा अलिकति हेर के भनेको छ। What is the variable that the user can not control? जसलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्दैनौँ त्यस्तो टाइपको भेरिएबललाई के भेरिएबल भन्छ भनेर हामीले सोधेको छ। हेर, जस्तै कुनै एउटा प्लान्ट छ, यो के हो रे? प्लान्ट हो, एउटा प्लान्ट हो। अब प्लान्टमा जस्तै मैले भेरिएबलको रूपमा जस्तै के राख्छु, वाटर राखेँ ल, यहाँबाट पानी सरसर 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 राखेको छु। अब यो भेरिएबलको जुन कुरा भेरिएबल हुन्छ, पानी जस्तै कम बढी हालेर हामी चेक गर्दैछौँ बिरुवालाई भने त्यो भेरिएबललाई हामी के भन्छौँ? इन्डिपेन्डेन्ट भन्छौँ, हैन? त्यसपछि अर्को कुरा के रहन्छ भने के हेर्दैछौँ भने यसको हाइटमा कति चेन्ज भयो, यो यसको हाइटमा कति चेन्ज भयो। अरे रे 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 छैजी, यसलाई काट्दैन। हाइटमा कति चेन्ज भयो भन्ने कुरा हेर्छौँ भने त्यो चाहिँ हाम्रो के हुन्छ भने चाहिँ डिपेन्डेन्ट हुन्छ। अरू जति पनि माटो, फर्टिलाइजर, अरू सनलाइटहरू सबै के हो भने चाहिँ हाम्रो कन्ट्रोल भेरिएबल हो भन्ने कुरा हामीलाई थाहा छ। अब यो त कन्ट्रोल हो हाम्रो, सबै यहाँ माटो छ, जति फर्टिलाइजर छ, सबै कुरा लाइटहरू कन्ट्रोल छ। यो चाहिँ इन्डिपेन्डेन्ट हो, जसलाई चाहिँ हामी कम या बढी गरेर अब्जर्भ गरिरहेको छौँ। यति पानी 1 लिटर हाल्यो, 5 लिटर हाल्यो, 10 लिटर हालेर यसमा हाल्यो, यसको हाइटमा कति घटबढ भयो भने कुरा यो पानीमा चाहिँ के छ, डिपेन्डेन्ट छ। पानी कति हाल्दाखेरि यसको हाइटमा घटबढ भइरहेको छ त्यो कुरा के छ, पानीमा डिपेन्डेन्ट छ। भनेपछि यो जुन कुरा मैले चेन्ज गरिरहेको छु त्यो इन्डिपेन्डेन्ट भयो। यो इन्डिपेन्डेन्टको कारणले हाइटमा चाहिँ बिरुवाले त आफ्नो अनुसार हाइट बढाउँछ नि, तिमीले त बढाउन सक्दैनौ कि मैले चाहिँ 5 मिटर बढाइदिन्छु, 2 मिटर बढाइदिन्छु भनेपछि हाम्रो हातमा के कन्ट्रोल छैन, बिरुवाको हाइट कन्ट्रोल छैन। भनेपछि जस्तै यो हाइटलाई हामी के भन्न सक्छौँ, यो हाइट जुन छ त्यो चाहिँ हाम्रो कन्ट्रोलमा छैन, त्यसलाई हामी कुन भेरिएबल भन्छौँ, डिपेन्डेन्ट भेरिएबल भन्छौँ। त्यही भएर यो चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल भएको हो। के होइन, एकदम सिम्पल। यो जुनसुकै कुरामा युज गर्नु, जस्तै गुलेलीको केसमा आउँछ, प्लान्टको केसमा आयो, कुनै अर्को कुरा दियो भने पनि हामीले डिपेन्डेन्ट इन्डिपेन्डेन्ट कन्ट्रोल छुट्याउन सक्नुपर्ने हुन्छ। किनभने हाम्रो इक्जाममा फेरि यही सोध्नेवाला छैन, जसमा चाहिँ तिमीलाई इन्डिपेन्डेन्ट भन्ने बित्तिकै जुन कुरालाई तिमी ल्याबमा जान्छौ या कहीँ जान्छौ अनि त्यसलाई चाहिँ चेन्ज गर्छौ नि, त्यो कुरा हामी जहिले नै इन्डिपेन्डेन्ट हुन्छ। अर्को चेन्ज गरेको कारणले गर्दाखेरि यसको बिरुवामा जुन हाइटहरूमा चेन्ज ल्याएको छ नि त्यो चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल हो। अब हाइटमा कति चेन्ज आयो, के कारणले आयो, पानी कम बढी हाल्दाखेरि आयो, तर बिरुवाको हाइटमा म 2 मिटर 5 मिटर त चेन्ज आउन तिमीले ल्याउन सक्दैनौ, बिरुवाले त आफ्नो मन आफ्नो अनुसार ल्याउने हो। त्यही भएर हामीलाई सोधेको छ हामीले के कुरा यहाँ कन्ट्रोल गर्न सक्दैनौँ त बिरुवाको हाइटलाई यहाँ कन्ट्रोल गर्न सक्दैनौँ। यति कुरा हामीले बुझ्नुपर्छ। त्यसपछि अर्को हामीलाई युनिट दिएर यो कसको हो भनेर सोधेको छ। अब जस्तै पर्स हराएको छ, यो कसको पर्स हो भनेर सोधेको नि, त्यस्तै युनिट हामीलाई सोधेको छ। अब यहाँ हेर के सोधेको छ, केजी मिटर पर सेकेन्ड। अब हामीलाई दिएको छ जसमा चाहिँ हेर एक्सेलरेसनको थाहा छ तिमीलाई मिटर पर सेकेन्ड स्क्वायर, फोर्सको थाहा छ तिमीलाई न्युटन हुन्छ या मास, मास भनेपछि केजी अनि एमए हुन्छ, फोर्स बराबर एमए हुन्छ भनेपछि मास इन्टु एक्सेलरेसन भनेपछि मिटर पर सेकेन्ड स्क्वायर, यो पनि छैन, स्क्वायर छैन यहाँ भनेपछि यो पनि भएन मेरो, यो पनि भएन। त्यसपछि अर्को भेलोसिटी, भेलोसिटी भनेपछि डिस्टेन्स बाई टाइम हुन्छ, डिस्टेन्स बाई टाइमको मिटर पर सेकेन्ड हुन्छ, यसको पनि यो पनि भएन। अब मोमेन्टमको हेर्न जान्छौँ भने मास इन्टु भेलोसिटी हुन्छ, जुन मासको युनिट के हुन्छ केजी हुन्छ, भेलोसिटीको युनिट मिटर पर सेकेन्ड हुन्छ, जसको एन्सर हाम्रो बी हुन्छ यसरी, ठिक छ। त्यसपछि अब हामीलाई यहाँ क्वेसन सोधेको छ, हामीलाई ग्राभिटेसनल फोर्सवाला हामीलाई थाहा छ नि फर्मुला, एफ बराबर G M one M two divide by R square भनेर एउटा हामीलाई यो फर्मुला थाहा छ। यहाँबाट क्वेसन सोधेको छ। के क्वेसन सोधेको छ भने हेर, ग्राभिटेसनल फोर्स हामीलाई दियो, कति दियो, 1000 न्युटनको, भनेपछि एफ बराबर हामीलाई 1000 न्युटन दिएको छ, ठिक छ। त्यसपछि किपिङ the mass constant, अब हामीलाई अर्को केस बनाउन भनिरहेछ, के भनिरहेछ भने सेकेन्डमा कि मासलाई हामी कन्स्ट्यान्ट राख्छौँ, एम वान एम टू छ त्यो सेम छ, यो जस्तै एम वान थियो एम टू सेमै छ, कन्स्ट्यान्ट छ, तर डिस्ट्यान्स के भएको छ भने डबल भएको छ। जुन यो डिस्ट्यान्स थियो नि आर, त्यो चाहिँ टु are भएको छ, डबल भएको छ भन्ने कुरा हामीलाई निकाल्नु पर्यो। भनेपछि हामीलाई सिम्पल फर्मुला त यो थाहा छ, एफ बराबर G M one M two divide by R square. यो कन्डिसनले के भनेको छ, सबै कुरा यहाँको मासहरू के छ, कन्स्ट्यान्टै छ। यो आर मात्रै के गर्न भनेको छ, टु are गर्न भन्छ, भनेपछि टु आरको रे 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 यसरी लेखेर हुन्छ त, टु आरको होल स्क्वायर। अब यसलाई तिमी सोल्भ गर्छौ, G M one M two divide by अब कति हुन्छ यो 4 अनि आर स्क्वायर। तिमी यति कुरा हेर, कति कुरा हेर्नुहोस्, हेर्नुहोस् त, यति कुरालाई हेर्नुहोस्। यति कुरा हेर्दाखेरि के लाग्छ तिमीलाई? यो जस्तो मिलेको जस्तो लाग्छ, यो जस्तो मिलेको जस्तो लाग्छ। भनेपछि यतिलाई हामीले के लेखेछौँ? एफ लेखेछौँ। भनेपछि यो 1/4 मा के छ अनि यतिलाई मैले एफ लेखेछु। अब हेर, एफको भ्यालु कति दिएको छ त? 1000 दिएको छ। भनेपछि बबुआ मेरो 1000 यहाँ राखिदिनुहोस् अनि 4ले डिभाइड गर्दाखेरि 250 न्युटन आयो, जुन चाहिँ हजुरको एन्सर आइहाल्यो। बुझ्यौ? मजा आयो? ल अब अगाडि बढ। अब के भन्छ, if the weight of a stone in air यति, हामीलाई एउटा कुरा जस्तै वेट गरेको छौ, यसमा चाहिँ 10 न्युटन तिम्रो देखायो वेट ढुङ्गाको, ठिक छ। अहिले त्यसपछि के भनेको छ, it weight in water in 7 newton. जब तिमीले यसलाई वाटरमा चाहिँ हालिदियो, वाटरमा चाहिँ यसरी चाहिँ ढुङ्गा छ, यो मेरो ढुङ्गा छ, यो वाटरमा ढुङ्गा हाल्दाखेरि यसको न्युटन कति 7 न्युटन देखाएको छ अरे। How much water displace by stone, यो आर्किमिडिज प्रिन्सिपलबाट छ रे बबुआ। कति पानी यसको डिस्प्लेस भएको छ यहाँ त तिमीले भनिदिन्छौ फटाक्सी कि मेरो ढुङ्गा 10 थियो, पानीमा हालेपछि मेरो 7 आयो, भनेपछि यसले माथितिर लगाउने 7 न्युटन हो। अब यहाँ डिस्प्लेस भएको वेट यहाँ लाग्ने अपथ्रस्ट बराबर हुन्छ। यहाँ के भने 7 भने हो, गलत बनेको। यहाँ मेरो वेट कति थियो एयरमा 10 थियो, यहाँ 7 देखाइरहेको छ, भनेपछि यहाँ लागे कति हो 3 बराबर लाग्यो, भनेपछि यहाँ कति 3 बराबर यसमा अपथ्रस्ट लागिरहेको छ। भनेपछि अपथ्रस्ट इक्वल टु यहाँको पानी डिस्प्लेसवाला हुन्छ इक्वल, भनेपछि यहाँको पानी इक्वल हुन्छ डिस्प्लेस भएको पानी, भनेपछि कति पानी डिस्प्लेस भएको हो भने चाहिँ यहाँ सोध्यो भने 3 न्युटन बराबरको पानी डिस्प्लेस भएको हो। त्यसपछि हामीलाई के सोध्यो भने if X is an metal in the flowing reaction then what is the valency of X. X को यो X को तिम्रो X को भ्यालेन्सी सोधेको छ। अब X को भ्यालेन्सी हामीले यहाँबाट निकाल्न सक्छौँ सजिलै तरिकाले। हामीलाई XCl थाहा छ, क्लोरिनको कति हुन्छ 1 हुन्छ भ्यालेन्सी, यसको भ्यालेन्सी हामीलाई निकाल्न भनेको छ। हेर अब तिमीले मोलिकुलर फर्मुला बनाउँदाखेरि XCl लेख्छौ, यसको भ्यालेन्सी यसलाई दिन्छौ, यसको भ्यालेन्सी यसलाई दिन्छौ, तर यसको भ्यालेन्सी हामीले निकाल्न भनेको छ। तर क्वेसनमा हेर त XCl को भ्यालेन्सी 2 दिएको छ भने यहाँ मैले 2 हाल्नुपर्छ, भनेपछि यो यहाँ आउने हो नि। भनेपछि यसको भ्यालेन्सी मैले यसरी बुझिहाल्छु कि यसको भ्यालेन्सी यसको XCl2 छ, त्यही भएर यसको भ्यालेन्सी यहाँ आउने हो। तिमीलाई सिक्नुपर्छ। जस्तै AB यसको भ्यालेन्सी 2 छ, यसको भ्यालेन्सी 3 छ, ठिक छ होइन। भ्यालेन्सी लेख्छौ माथि, AB लेख्छौ एलिमेन्ट तल। अब तिमीलाई यसको लेख्नु पर्यो मोलिकुलर फर्मुला, भनेपछि के गर्छौ तिमीले ए यहाँ हाल्छौ अनि यसको जुन छ नि यहाँ झुन्ड्याउँछौ तल, त्यसपछि बी हाल्छौ, यसको जुन छ यहाँ झुन्ड्याउँछौ। यो चाहिँ मोलिकुलर फर्मुला तिमीले यसरी बन्छ। भनेपछि हामीलाई के भन्यो अरे भ्यालेन्सी निकाल्न भन्यो यहाँको, ठिक छ, यहाँको मलाई भ्यालेन्सी निकाल्न भनेको छ। तर हामीलाई क्वेसनमा चाहिँ यसको सोलुसन दिएको छ जुन यो हो XCl2। हेर अब तिमी यहाँ 2 छ भने तिमी त बुझिहाल्छौ नि, यहाँ टाउकोमा चाहिँ यसको 2 होला, त्यही भएर यहाँ 2 आएको छ, त्यही भएर तिमी बुझिहाल्छौ एक्सको भ्यालेन्सी यो 2 हो भनेर यसरी, ठिक छ, काम भइहाल्यो क्लियर। त्यसपछि यहाँ के भनेको छ भने ट्राइहाइड्रिक अल्कोहल भनेपछि OH को भ्यालु 3वटा भएको वाला, 3 पिस OH वाला कुन हुन्छ त तिमीले भन्छौ ग्लिसरोल हाम्रो 3वटा वाला हुन्छ, किनभने हेर न 3वटा OH आएको हुन्छ, याद राख्ने यो फेरि रिपिट हुन्छ तिमीहरूको यस्तो क्वेसनहरू इक्जाममा। त्यसपछि अब अर्को भने which of the following is the correct, क्लासिफिकेसनमा तिमीलाई करेक्ट अर्डरवाला थाहा हुनुपर्छ है। किङडम छ, किङडम पछि के आउँछ, के आउँछ, क्लास आउँछ, के आउँछ, त्यसपछि यसरी चाहिँ हामीलाई थाहा हुनुपर्छ। त्यो थाहा हुनको लागि तिमीले यो अर्डर थाहा राख, अप्सन नम्बर सी को अर्डर थाहा राख्छौ, किङडम, क्लास, अर्डर, त्यसपछि फ्यामिली, त्यसपछि जेनस, यसरी हुन्छ भनेर है। त्यसपछि अर्को हाम्रो आयो कि what is the upper fix point of thermometer in degree Celsius, Fahrenheit and केल्भिनको upper scale भन्नु पर्यो माथिको। जस्तै डिग्री सेल्सियसको कति हुन्छ 100 हुन्छ, त्यस्तै गरी हाम्रो फ्रेनहाइटको कति हुन्छ 212 हुन्छ भने केल्भिनको 373 हुन्छ, ठिक छ। अर्को फेरि क्वेसन आयो, if element A, element A को हामीलाई इलेक्ट्रोनिक कन्फिगरेसन दियो, त्यस्तै गरी एलिमेन्ट बी को इलेक्ट्रोनिक कन्फिगरेसन दिएको छ। अब तिमीलाई के भन्यो, what will be the molecular formula of the रिजल्टिङ यो दुईटा मिलाएर एउटा कम्पाउन्ड बन्छ, एउटा मोलिकुलर फर्मुला बन्छ। त्यसको रिजल्टिङ के हो? अगाडि जस्तै कन्सेप्ट, सेम यस्तै कन्सेप्टमा यो बन्छ। अब तिमीलाई भ्यालेन्सी फर्स्टमा थाहा हुनु पर्यो। भ्यालेन्सी थाहा हुन त सजिलो छ। हाम्रो लास्ट सेलमा हेर, लास्ट सेल यहाँ कति छ? 3, लास्ट वाला 3 वाला छ। यसमा कति छ? यसको पावरमा 1 छ भनेपछि एमा भ्यालेन्सी 1 हुने भयो। त्यसपछि आयो बीको कुरा। अब बीमा त कति हो? 4 हो भ्यालेन्सी त होइन। लास्ट सेल यसमा कति छ? 2 2 वाला छ। यसमा 3 एउटै थियो भने एउटै लेखेँ। यसमा 2 2 छ भनेपछि 2मा एउटा वालामा हेर दुईवटा इलेक्ट्रोन छ, अर्को यो 2 वालामा कतिवटा इलेक्ट्रोन छ? पीमा 4वटा छ भने टोटल इलेक्ट्रोन कतिवटा भयो? 6वटा भयो। अब 6वटा हुँदाखेरि के गर्छ तिमीले? त चारबाट माथि हुने बित्तिकै, चारबाट माथि हुने बित्तिकै तिमी 8 माइनस यो एनको भ्यालु हो भने एन गर्छौ भनेपछि 8बाट अब यहाँ के छ? 6 आएको छ, त्यही भएर 8बाट 6 गर्छौ, भ्यालेन्सी कति आउँछ? 2 आउँछ। भनेपछि भ्यालेन्सी जसलाई आउँदैन भ्यालेन्सी निकाल्न सिक्नुपर्छ, 2 आयो। अब तिमी के गर्छौ? एबी लेख्छौ, यो बीको भ्यालेन्सी यहाँ आउँछ, ए को भ्यालेन्सी वहाँ जान्छ, भनेपछि ए टू बी। यसरी चाहिँ यो हाम्रो मोलिकुलर फर्मुला भयो। यही एन्सर सीमा छ। त्यसपछि अरे भैया के लेखेको छ र यत्रो ठुलोमा? Which of the following statement about organism in Bryophyta and Pteridophyta is correct? Bryophyta and Pteridophyta मा कुन करेक्ट छ? Bryophyta has dominant gametophyte and Pteridophyta has dominant sporophyte. यही ठिक लागिरहेछ, ठिक छ। त्यसपछि कुन अवस्था हेर, इन which condition does ए म एउटा कुरा नेपाली इङ्ग्लिस दुइटैमा क्वेसन दिएको हुन्छ हजुरहरूलाई है, चिन्ता नगर्नु होला, महानगरहरूले जति सोध्छ त्यति क्वेसन है। अनि पोखरामा तिमीहरूले, पोखरा महानगरले, यो महानगरले हाम्रो काठमाडौँले त कम्पलसरी म्याथ बुझिहाल्यो, नवीन सरले भनेकै होला, साइन्सको अनि अरू के अरे ग्रामरको अनि जिकेको सोध्छ होइन। अनि हाम्रो पोखराले पनि त्यहाँ फर्म भर्न जाँदाखेरि अप्सनल पनि सोध्छु भन्छ, सोध्ने बेला सोध्दै सोध्दैन। त्यही भएर यही सबैमा यो कम्पलसरी सब्जेक्टहरू किन कम्पलसरीहरू दाइ कसरी भन्नुभयो, के त लजिक होला? के लजिक भनेपछि कम्पलसरी सब्जेक्टहरू सबै स्कुलहरूमा पढाइ हुन्छ कि, अप्सनल त पढाइ पनि हुन सक्दैन कुनै स्कुलमा, अरू अरू सब्जेक्ट हुन्छ। त्यही भएर कम्पलसरी सब्जेक्टमा जुन चारवटा सब्जेक्ट, तिनवटा सब्जेक्ट भने एउटा जिके आइक्यूहरू हुन्छ, पोखरामा त त्यो पनि दिँदैन, तिनीहरू सोध्न सक्छ, एकदम सजिलो तरिकाले हुन्छ है। त्यस्तै गरी अब हामीलाई के सोधेको, which condition does person suffer from anemia भनेपछि रेड आरबिसीको सङ्ख्या कम भएपछि है। त्यसपछि अब के भनेको छ भने चाहिँ which of the following statement is true for worker bee. Worker bee भनेपछि यो के हो? एउटा फिमेल नै हो भनेर बुझ्नुपर्छ। सबभन्दा सानो हुन्छ, फिमेल त हो तर बच्चा यसले दिन सक्दैन भने बेबी, यसको बेबी हुँदैन है, यसको बेबी हुँदैन भनेर थाहा हुन्छ। अर्को यो हनी बी खान्छ या हनी बीबाट बनेको हुन्छ, ठिक छ। त्यस्तै गरी अब यो हेर, बच्चा दिँदैन, अर्को स्मलेस्ट हुन्छ, फिड अनि गराउँछ, ठिक छ। त्यसपछि अर्को के भनेको छ यहाँ क्वेसन स्टेटमेन्ट के के दिएको छ, स्टडी the statement. ल फर्स्ट स्टेटमेन्ट वानमा हेर, बी फर्मड बाई के अरे प्याथेजेनेसिस, के छ प्याथेनोजेनेसिस, मेरो उच्चारण अलिकति बिग्रियो भने माफ गर्नु। प्याथेजेनेसिस यहाँबाट के हुन्छ भने चाहिँ ड्रोन बी बन्ने हो है, याद राख। यहाँबाट के हुन्छ अरे ड्रोन बी यहाँबाट बन्ने हो, ठिक छ। प्याथेनोजेनेसिसबाट ड्रोन बी बन्ने हो, हुन्छ। अब यसले के भनेको छ भने चाहिँ बी फर्मड बाई प्याथोजेनेसिस भनेपछि ड्रोन बीले के गर्छ, फर्टिलाइज गर्छ क्विन बीलाई। स्टेटमेन्ट एकदम सही छ। त्यसपछि अर्को 2 नम्बरमा के भन्छ, all bee formed from fertilize egg are fertile. अब हामीलाई यहाँ के भनेको छ भने चाहिँ त अल बी हाम्रो बन्दैन के, हाम्रो अल बी बन्दैन फर्टाइलबाट, अरूबाट बनेको हुन्छ। जस्तै अल बीमा हाम्रो फर्टिलाइज एगबाट बन्ने भनेपछि फर्टिलाइज एगबाट बन्ने भनेपछि दुईवटा हो, दुइटै के हो भनेपछि दुइटै जस्तै फिमेल वाला के रानी अनि अर्को हाम्रो के हुन्छ, रानीलाई हामी क्विन बी भन्छौँ तिमीहरू, अनि त्यसपछि अर्को worker bee, queen bee worker bee हाम्रो फर्टाइलबाट बनेको हुन्छ, अर्को अनफर्टिलाइज एगबाट बनेको हुन्छ जुन चाहिँ ड्रोन बी हुन्छ। भनेपछि स्टेटमेन्ट 1 करेक्ट हो, 2 हाम्रो रङ हो। कहाँ छ यो कुरा? Statement 1 true, statement 2 false, B number correct. त्यसपछि अर्को हामीलाई के सोध्यो भनेपछि when a hybrid black guinea pig, अरे हाइब्रिड भनेको छ, हाइब्रिड भनेपछि क्यापिटल बी स्मल बी, यो हाइब्रिड हो। Black guinea pig and white guinea pig, white guinea पिगलाई मैले स्मल बीबी लेखेँ, ठिक छ। Are breed भनेपछि दुइटैलाई ब्रिड गर्दाखेरि हामीले फेनोटाइपिक जिनोटाइपिक रेसियो। अब फेनोटाइपिक भनेपछि फिजिकली रूपमा कस्तो देख्छौ, जस्तै कसैलाई ठुलो देख्छौ कसैलाई सानो देख्छौ फिजिकल रूपमा भनेपछि फेनोटाइपिक रेसियो। अस्ति हाइब्रिडवालाहरू भयो भने एक ठाउँमा राखिदिने, पख है, मैले के भन्दैछु फेनोटाइपिक भनेपछि फिजिकली रूपमा हेर्दाखेरि तिमीलाई के कुरा देख्छौ, जस्तै चारजना मान्छे छ, फिजिकली रूपमा तिमीले हेऱ्यौ कि चारजना मान्छे एकदमै ठुलो छ अनि एकजना सानो छ भने चाहिँ 3:1 को रेसियोमा भयो, चारजना तिनजना ठुलो एकजना सानो, यो फेनोटाइपिक रेसियो भयो। अब जेनोटाइपिक रेसियोमा के हुन्छ, यो हेर चारजना, यो मेरो सानो हो, हेर जेनोटाइपिकमा के हुन्छ, जस्तै बिबी छ, यो क्यापिटल बी छ, यो बिबी छ। अब तिमी यहाँबाट क्लियर भयो। अब फेनोटाइपिकमा हेर्छौ भने यो चाहिँ एकदमै ठुलो छ हैन। अब तिमी बाहिरबाट हेर्दाखेरि यसलाई डक्टरले हेर्दैन भने तिमीले बुझिहाल्छौ कि यो ठुलो छ, यो चाहिँ फेनोटाइपिक छ भने 3:1 लेखिदिन्छु यसमा फेनोटाइपिक। जब तिमी जिनोटाइपिक जिनबाट हेर्छौ, डक्टरले एकदम अब्जर्भ गरेर हेरिरहेछ, हेर्दाखेरि उसले ल्याबमा गएर हेरिरहेछ भने चाहिँ ती डक्टरले के हेर्छ भने यो चाहिँ प्योरवाला हो भनेपछि यसको एउटा छ, हाइब्रिडवाला दुईटा छ, अनि त्यसपछि सानो एउटा पुड्के छ भनेपछि यो मेरो जेनोटाइपिक रेसियो भयो। यसरी मैले अब्जर्भ गरेर हेर्छु। यो तिमीहरूको कन्सेप्ट एउटा बुझ्नको लागि भयो। अब हामीलाई यहाँ के भन्छ, यसलाई दुइटैलाई क्रस गराउँछ। अब क्रस गराउँछ तिमी यसरी बी स्मल बी, त्यसपछि यो क्यापिटल बी, यहाँको स्मल बी आउँछ, फेरि यो बी, यो B, small B small B, फेरि यो यो। अब तिमीले लेख्न थाल्छौ यो फेनोटाइपिक रेसियो, ठिक छ। अब के लेख्दैछौ तिमी फेनोटाइपिक रेसियो। अब फेनोटाइपिक रेसियो लेख्दाखेरि तिमीले फेनो भने फिजिकली, यहाँ हेर न, फेनो भने फिजिकली रूपमा हेर्दाखेरि तिमीले के बुझिरहेछौ, के हेर्दैछौ, यो दुईटा ठुलो छ हैन फिजिकली रूपमा, अनि यो दुईटा सानो पुड्केवाला छ भनेपछि सानो पुड्केवालालाई मैले यसरी लेख्न पाउँछु। अब तिमी यहाँ अब्जर्भ गरेर लेख्छौ, जस्तै 2 डिभाइड बाई 2 लेखेछ भने 1 डिभाइड बाई 1 पनि लेख्न सक्छौ, यसैलाई 1:1 लेख्न सक्छ। भनेपछि यसैलाई मैले 2 2 काटिदिएँ अनि 1:1 लेख्न सकेँ। भनेपछि मेरो फेनोटाइपिक टिवाइपिआइसी फेनोटाइपिक रेसियो चाहिँ 1:1 आयो। अब जिनबाट हेर्छ डक्टरले, जिनबाट हेर्छ, जिनबाट डक्टरले हेर्छ ल्याबमा गएर, जिनमा गएर पुरै राम्ररी अब्जर्भ गरेर माइक्रोस्कोपिकले एकदम हेर्दाखेरि डक्टरले के हेर्दो रहेछ भने हाइब्रिड मेरो दुईटा छ, किनभने यो दुईटा देखिरहेको छ नि यसमा, यो त हाइब्रिड हो, दुईटा कम्बाइन भयो, त हाइब्रिडवाला मेरो दुईटा छ, त्यसपछि यहाँ पुड्के पुड्के पनि दुईटा छ। जिनबाट हेर्दा पनि एकदम माइक्रोस्कोपिक जेनेटिक के अरे जेनो हाम्रो जेनोटिपिक हेर्दा पनि यस्तै देख्यो भने यसको पनि रेसियो 1:1 नै आयो। भनेपछि दुइटैको यसमा रेसियो 1:1 नै हो, फेनोटाइपिक जेनोटाइपिक दुइटैको रेसियो भनेपछि 1:1 नै हो, भनेपछि यही हो होइन, ठिक छ। त्यसपछि अर्को छ, अर्को के छ क्वेसनमा भने तिमीहरूको पल्मोनरी रक्त सञ्चारको what is the correct order of pulmonary circulatory, pulmonary सर्कुलेटरीको correct के हो अप्सन भने पल्मोनरी सर्कुलेटरी के हुन्छ भने जस्तै हाम्रो यो हर्ट हो, हर्टमा कतिवटा च्याम्बर, चारवटा च्याम्बर हो कि होइन त हो। यो माथितिरको अरिकल, तलतिरको भेन्ट्रिकल, हेर के भन्यो भने माथितिरको अरिकल तलतिरको भेन्ट्रिकल। अब यो मेरो के हो, बापरे बा, यो राइट हो होइन, राइट भेन्ट्रिकल। अब यो राइट भेन्ट्रिकलबाट के हुन्छ भने राइट भेन्ट्रिकलबाट यहाँबाट ब्लड जान्छ, टक्सिन कहाँ जान्छ यो, अब मेरो यहाँ फोक्सो हुन्छ नि, दिलमा जाँदैन, दिलबाट फोक्सोमा जान्छ। र त फोक्सोमा गयो। यो कहाँबाट जान्छ? पल्मोनरी अर्टरी भएर, यो भएर जान्छ। पल्मोनरी अर्टरी भएर कहाँ जान्छ? लङ्समा जान्छ। ठिक छ। अब लङ्सबाट अक्सिजन लिएर फेरि यो यसरी फर्केर कहाँ आउँछ? यहाँबाट यसरी फर्केर यो चाहिँ लेफ्ट अरिकलमा आउँछ। यहाँ लेखेको छ पल्मोनरी भेनबाट, यो पल्मोनरी भेन, यो पल्मोनरी अर्टरी हो, पल्मोनरी भेनबाट शुद्ध रगत हाम्रो कहाँ आउँछ भनेपछि लेफ्ट अरिकलमा आउँछ। यसैलाई हामी भन्छौँ पल्मोनरी सर्कुलेसन। ठिक छ, काम भइहाल्यो तमाम। अप्सन नम्बर बी लगाइएर अगाडि बढौँ। 5 करोड। ल अब हामीले भने why does the body feel lighter weight entering वाटरमा? तिमी पानीमा स्विमिङ गर्न गयौ भने तिमीले पानीमा छिरेपछि तिमीले बडी हल्का हल्का फिल गर्छ। किन फिल गर्छ भने वेट घटिहाल्छ। किन घटिहाल्छ? ढुङ्गाको वेट किन घटेको थियो अघि? किन? तलबाट अपथ्रस्ट दिइरहेछ नि, भनेपछि अपथ्रस्ट दिएको कारणले घटिहालेको हुन्छ। अब अर्को भनेको छ why did the lactometer sink more in milk? Lactometer दुधमा धेरै डुब्नुको कारण के हो? दुधको पानी मिसाएर बेचिदियो भने ट्याङ्क दुधको डेन्सिटी कम भइहाल्छ अनि पानी सिङ्क गरिहाल्छ हाम्रो ल्याक्टोमिटर। भनेपछि के भन्छ? मिल्क is heavier dilute, एकदम डाइल्युट भइहाल्यो पानी मिसाएर तिमी पैसा कमाउने चक्करमा यदि गरिहाल्यो। अब यसमा हामीलाई अर्डर थाहा भनेको छ which is the correcting increasing order base on wave लेन्थको आधारमा भन्यो भने अरू कुन हुन्छ र यो हुन्छ wave length blue green red. त्यसपछि अर्को हेर, यहाँबाट हेर, if the question हेर, यो नुमेरिकलवाला छ, एकदम सिम्पल छ। If secondary coil is twice के अरे ट्वाइस, अरे the secondary coil is twice the primary coil. जस्तै प्राइमरी कोइल हुन्छ नि, प्राइमरी कोइललाई कसरी लेख्छ? भी एउटा भोल्टेज हुन्छ एउटा, ल पी लेखेँ मैले, अरे रे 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 एन, ल ल एन लेखेँ, एनपी बिर्सिहाल्छ क्या, म पढ्दैन नि धेरै, तिमीहरू धेरै पढ्छौ। जस्तै एनपीको भ्यालु ए छ भने सेकेन्डरी कोइलमा ट्वाइस बनेको छ भनेपछि एनएसको भ्यालु मेरो 2A हुन्छ। ठिक छ। त्यसपछि अर्को भन्छ what is the ratio of primary and secondary voltage VP by VS. हामीलाई अब रेसियो के को सोधेको छ त्यो मैले राम्ररी लेख्नुपर्छ। के को रेसियो सोधेको? What is the ratio of primary and secondary, primary and सेकेन्डरीको ratio सोधेको छ। अनि तिमीलाई थाहा छ फर्मुला, कसरी थाहा छ? N by N equal to V by V. यहाँ माथि प्राइमरीवाला छ, त्यही भएर म प्राइमरी लेख्छु, सेकेन्डरी लेख्छु, माथि प्राइमरी लेख्छु, यहाँ सेकेन्डरी लेख्छु। अब यो त तिमीहरूलाई निकाल्नै छ, यो त दिएको छ, एनपीको भ्यालु ए दिएको छ, एनएसको भ्यालु 2A दिएको छ, भिपी बाई भिएस, ए ए काट्यो। अब यसको भिपी बाई भिएसको रेसियो तिमीले बुझिहाल्यो, मलाई थाहा छ, 1:2 यसको रेसियो भयो। र ठिकै लगाएको छु नि, फेरि ठिकै छ। अब के भन्यो भनेपछि what is the correct order of increasing chemical reactivity of metal? Chemical reactivity of metal को अब तिमीहरूलाई केमिकल रियाक्टिभिटी के हुन्छ भने चाहिँ ग्रुपवालाको कुराहरू दिएको छ। ग्रुपमा चाहिँ केमिकल रियाक्टिभिटी तल जाँदाखेरि केमिकल रियाक्टिभिटीहरू इन्क्रिज हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा छ। अब तिमीलाई यहाँ यो अप्सन हेऱ्यो भने होइन होइन यो अप्सन त होइन, अरे अरे यो बेटा मागे कार स्कुटर बाप राजी। यो ग्रुप सेकेन्डकोमा हेऱ्यो भने, ग्रुप सेकेन्ड ए कोमा हेऱ्यो भने तिमीले तलतिर जाँदाखेरि रियाक्टिभिटी बढ्दै जान्छ, त्यही लेखेको छ यहाँ। बेरिलियम, म्याग्नेसियम, क्याल्सियम यिनीहरूको रियाक्टिभिटी बिस्तारै बिस्तारै बढ्दै जान्छ भन्छ। अप्सन नम्बर ए करेक्ट छ। त्यसपछि अर्को which of the following is the saturated hydrocarbon? Saturated हाइड्रोकार्बनको लास्टमा एएनई आएको हुन्छ, अनसेचुरेटेडको इएनई वाइएनई, ठिक छ। भनेपछि एएनई वाला सेचुरेटेड भनेपछि एएनई, अप्सन नम्बर ए। त्यसपछि अर्को के भनेको छ? अरे यस्तो यस्तो थ्योरीवाला क्वेसन मलाई नै झ्याउ लाग्छ क्या अलिकति।
हेर्दै जाऊ। त्यही पनि स्टेटमेन्ट एमा के भनेको छ, दुईटा स्टेटमेन्ट रिजनहरू दिएको छ, जसमा स्टेटमेन्ट एमा के भन्छ, ड्यु टु इन्क्रिजिङ ग्रिस के अरे ग्रिन हाउस ग्यास, ग्रिन हाउस ग्यासले गर्दाखेरि के हुन्छ, हिमालय स्नो मेल्टिङ भइरहेको हुन्छ। ठिक छ, यो कुरा सही हो, सत्य कुरा हो, स्टेटमेन्ट दिएको छ। त्यसपछि रिजन के दिएको छ, ग्लोबल वार्मिङ is increase. त यो दुईटा कुरा ठिक हो, both A and R is true, both A and R is true, यति त दुइटैमा सेम छ। त्यसपछि रिजन are, यो reason R is correct explanation of A, R is not the correct explanation. अब हेर, हामीलाई एक्सप्लेनेसनको बारेमा सोधेको छ। अब ग्रिन हाउस ग्यास हुन्छ नि, यो ग्रिन हाउस ग्यास हाम्रो अर्थमा जुन कार्बन डाइअक्साइड निस्किन्छ, अरू नाइट्रोजन कुनै ग्यास निस्किन्छ जसले गर्दाखेरि हाम्रो पृथ्वीमा भएको टेम्परेचरलाई के गरिदिन्छ, बढाइदिन्छ, जसले स्नोफल हुन्छ। अब यहाँ ग्लोबल वार्मिङ is increase भनेपछि यहाँ पृथ्वीमा भएको टेम्परेचर बढ्नु हो, जुन कुरा सत्य हो, भनेपछि सही एक्सप्लेनेसन यो हो, भनेपछि अप्सन नम्बर ए करेक्ट हुन्छ। त्यसपछि अर्को के भनेको छ, when the concept of flat युनिभर्सको concept के हुन्छ भने दुइटै डेन्सिटी बराबर भएको बेला हुन्छ, when average density critical density बराबर भएको बेला हुन्छ है। त्यसपछि यो एडिसी डी अरे which is the correct statement is correct, कुन स्टेटमेन्ट करेक्ट छ यहाँ तलको। अब तिमीलाई यहाँ के बुझ्नुपर्छ भने एडिसी डिडिसी, एडिसी भनेपछि एनालग टु डिजिटल कन्भर्ट गर्ने हो, डिएसी भनेपछि डिजिटल टु एनालगमा कन्भर्ट गर्ने हो, कन्भर्टर हो। एनालग टु डिजिटल गऱ्यो भने त्यो एडिसी, डिजिटल टु एनालग गऱ्यो भने डी टु के अरे डिएसी भयो, त्यो डिजिटल टु एनालग कन्भर्टरमा। ठिक छ। अब तिमी यहाँ हेर्दैछौ एनालग सिग्नल चेन्ज इन्टु, यो त भएन, यो नि भएन, यो दुइटा रह्यो। एडिसी भनेपछि convert analog to digital, analog to digital, analog to digital convert, यो ठिक लागिरहेछ। त्यसपछि डिएसी कन्भर्ट एनालग, यो डिजिटल टु एनालग हो, तर यहाँ एनालग टु डिजिटल भन्यो भने चाहिँ यो अप्सन गलत हो, अप्सन नम्बर सी करेक्ट हो। त्यसपछि अर्को के भन्छ, which is correct about ammonia gas collection. Ammonia gas collect गर्दाखेरि हामीले कसरी कलेक्ट गर्छ, टावर सावर बनाएको हुन्छ, यसरी यसरी टावर सावर बनाएको हुन्छ होइन, यो उल्टो गरिरहेको हुन्छ, यहाँबाट एयर निस्किरहेको हुन्छ, यहाँ एमोनिया जम्मा जम्मा भइरहेको हुन्छ, एयर भनेपछि एयरलाई तल धक्लेर निकाल्छ भनेपछि collected by downward displacement of air. Carbon dioxide सोधेको भयो भने अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर हुन्थ्यो। ठिक छ। Which of the following the group of इन्सेक्टिसाइडको group कुन हो, त यो अप्सन नम्बर सीको। त्यसपछि अर्को हामीलाई यहाँ के के भनेको छ, ए बापरे भाइ यो क्वेसन छ, क्वेसनै पढ्न 2 दिन लाग्छ रे। अब हेर के टु मेटल ब्लक दिएको छ, दुईटा मेटल ब्लक रे जुनको सेम छ, सबै कुरा सेम दिएको हुन्छ। अब हेर सेम मास हुन्छ, यसको मास एम छ भने यसको मास नि एम छ, but made different material, different material एउटा बनेको छ हाम्रो कपरले, एउटा बनेको छ हाम्रो, एउटा बनेको छ अल्मुनियमले, भनेपछि अल्मुनियमले। Heated the same amount of energy, यसलाई चाहिँ हिट गर्छ। अरे यो के बनाइरहेको छु म, ए कसरी बनाउने अरे, हिट दिने हो कसरी, ल यसलाई हिट दिएँ मैले सेम एमाउन्ट इनर्जीले, यसलाई पनि 10 जुल दिएको छ, यसलाई पनि 10 जुल, सेम इनर्जीको हिट। क्वेसन गाह्रो छैन है, बुझ्नेवाला क्वेसन छ। अब इनर्जी दियो, the initial temperature of both block are same, यसको सुरुको टेम्परेचर सेम थियो, यो पनि जिरोमा थियो, यो पनि 0 डिग्री सेल्सियसमा थियो। ठिक छ, यत्तिकै मानिदियो कि सेम थियो भने केही मानिदिएँ मैले। After heating the temperature of the copper block, यो कपर हो, सीवाला हो, आफ्टर हिटिङ कपर ब्लकको टेम्परेचर कति भयो, यसको टेम्परेचर 15 डिग्री सेल्सियस पुग्यो। त्यसपछि हाम्रो यसको पनि 25 डिग्री सेल्सियस पुग्यो। जस्तै यसलाई यिनीहरूलाई तताउन मलाई 2-4 मिनट 10 मिनट दुइटैलाई सेम टाइम तपायो, सेम इनर्जीबाट ततायो, सेम डिग्री सेल्सियसमा थियो। तताउँदाखेरि यसको चाहिँ एउटाको हिट 15 पुग्यो, जस्तै तिमी 10 मिनट पछि हेऱ्यौ भने त्यो एउटाको हिट 15 डिग्री सेल्सियस पुगेको छ टेम्परेचर, अर्कोको टेम्परेचर 25 डिग्री सेल्सियस पुगेको छ। अब तिमीलाई क्वेसनले सोधेको छ which of the following conclusion, अरे which of the following conclusion can be drawn from the explanation, के अरे एक्सपेरिमेन्ट। यो एक्सपेरिमेन्टबाट के कन्क्लुजन पाउँछौ त, कन्क्लुजन के पाउँछौ तिमीले, जस्तै जसको स्पेसिफिक हिट क्यापेसिटी बढी हुन्छ त्यो बिस्तारै तात्छ, जसको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ त्यो तुरुन्तै तात्छ अनि तुरुन्तै चिसाउँछ। अब यसको स्पेसिफिक हिट क्यापेसिटी बढी छ, त्यही भएर बिस्तारै तात्यो बिस्तारै सलाउँछ। भनेपछि एवं यसमा कन्क्लुजन के पाउँछ भने कपर, यो कपरको स्पेसिफिक हिट क्यापेसिटी बढी हो, यसको स्पेसिफिक हिट क्यापेसिटी कम हो भनेर कन्क्लुजन। यहाँ त्यो कमवाला दिएको छैन, copper has higher specific heat capacity. किन कसरी बुझेँ मैले हायर हो त? किनभने यसको सबै कुरा सेम छ, टेम्परेचर पनि सबै कुरा सेम छ, तर हिट दिँदाखेरि यसको टेम्परेचर चाहिँ थोरै बढ्यो अनि त्यसको टेम्परेचर धेरै तुरुन्तै एउटै सेम टाइममा तुरुन्तै बढिहाल्यो। त्यही भएर यो कम टेम्परेचर भएको बेला मेरो भएको object high specific heat capacity भएको हो, त्यो जुन चाहिँ कपर हो। त्यसपछि अर्को के भनेको छ, why does total internal refraction occur from water to air? O total internal refraction water to एयरमा कसरी अकर हुन्छ? तिमीले सधैँ थाहा छ, मेरो वाटरबाट यसरी गएकोलाई मैले यहाँ क्रिटिकल एङ्गल भन्छु यसलाई, ठिक छ। योसँग 90 डिग्री बनाएको हुन्छ क्रिटिकल। तब फेरि मैले वाटरबाटै एयर पास गराएँ, ठिक छ, सरी वाटरबाट रे अफ लाइट पास गराएँ। त्यसपछि यो रे अफ लाइट सी भन्दा ठुलो छ, क्रिटिकल एङ्गलभन्दा ठुलो भएपछि यो पानीमै फेरि छिरेर आयो, जहाँबाट गयो थियो त्यही मिडियममा छिरेर आयो, त्यसलाई हामी टोटल इन्टरनल रिफ्र्याक्सन भन्छौँ। भनेपछि टोटल इन्टरनल रिफ्र्याक्सनको दुईवटा कन्डिसन भयो, एउटा डेन्सर मिडियमबाट रेयर मिडियममा जानुपर्छ, अर्को चाहिँ क्रिटिकल एङ्गलभन्दा एङ्गल अफ इन्सिडेन्स, हाम्रो क्रिटिकल एङ्गलभन्दा एङ्गल अफ इन्सिडेन्स ठुलो भएको हुनुपर्छ। दुईवटा कन्डिसन भयो, टोटल इन्टरनल रिफ्र्याक्सन हुनुपर्छ। Incident angle greater than critical angle and light go denser to rare medium. ठिक छ, यो अप्सन बुझिहाल्छौ तिमी। अब strong evidence for big bang theory. Big bang थ्योरीको strong evidence के हो भने चाहिँ अहिले पनि माइक्रोवेभहरू पृथ्वीमा अहिले हाम्रो युनिभर्समा छ, त्यो चाहिँ एकदमै खतरा खालको एभिडेन्स भयो। त्यसपछि which of the following is the double displacement reaction? Double displacement reaction भनेको छ, हेर केटा हो, एसी ए एडी अनि प्लस सिबी मिलेर, भनेपछि जस्तै दुईवटा कपाल छ दुई ठाउँमा, दुईटैले एक्सचेन्ज गर्यो भने त्यस्तो टाइपकोलाई हामी डबल डिस्प्लेसमेन्ट भन्छौँ। हेर यसमा के गरेको छ, दुईवटा मिलेको छ, यो डबल डिस्प्लेसमेन्ट कम्बिनेसन वाला रियाक्सन भयो, ठिक छ। यसमा चाहिँ हेर जिङ्क सल्फेटसँग मिल्यो, योसँग मिल्यो, यसलाई जुदा गरिदियो भनेपछि यो सिङ्गल डिस्प्लेसमेन्ट भयो। अब यो पनि छुट्टिएको छ भनेपछि यो छुट्टिएकोलाई के भन्थ्यो, के भन्थ्यो भन मलाई कमेन्ट गर, म नि बिर्सिगएँ अरे के भन्थ्यो छुट्टिएकोलाई यार, बिर्सिगएँ साँच्चीकै बिर्सिगयो। यो होइन रियाक्सनै यो हो, किनभने सोडियम नाइट्रेट अनि एजिसिएल यो दुईवटा मिलेको छ, यो दुईवटा मिलेको छ, यसैले हामी डबल डिस्प्लेसमेन्ट रियाक्सन भन्छौँ, डिकम्पोजिसन रियाक्सन भन्छ। अरे भैया फोन कर रहा है कोही, तर उठाउने होइन, अहिले पढ्ने, बुझ्यो? यो चाहिँ ब्रेकडाउन भएको छ है, यो चाहिँ ब्रेकडाउन भएर फेरि दुई ठाउँमा मिलिसकेको छ, त्यही भएर यसलाई डबल डिस्प्लेसमेन्ट। तिमीलाई यो त एकदम सजिलै लाग्छ होला। त्यसपछि यहाँ के, ए अब भाइ साहब मेरो खानी खतम भयो, साइन्स मेरो सक्यो, अब चाहिँ नवीन सरले जिके सिके हेर्नुहुन्छ। अब तिमीहरूले अघि सुरुमै मैले हालेको होला कि कसरी तिमीहरूले यो पिडिएफहरू पनि लिन सक्छौ भनेर, त्यो चाहिँ ल्याऊ, जोइन गर, त्यहाँ फ्रीवाला छ कुराहरू, इक्जामहरू नि फ्रीमा गराउँछु म, भिडियो बनाएर हालिदिन्छु, यसरी इक्जाममा देऊ, सजिलो हुन्छ तिमीहरूलाई। अब तिमीहरू पढ है, म चाहिँ अब बिदाबारी लिन्छु आजको अहिलेको लागि, तिमीहरूसँग म फेरि आइरहन्छु, तिमीहरूलाई भेटिरहन्छु है। हस्, बाई।
अब जाऊँ हामी जिकेतिर। जिकेको पहिलो क्वेसन हेर्नुहोस्, 91मा 10वटा जिकेको क्वेसन आउँछ, जसको जेनरल नलेज राम्रो छ भने उसले मजाले गर्न सक्छ। अब यहाँ हेरौँ के भनेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 5 वर्ष र सोभन्दा बढी उमेर भएको महिलाको साक्षरता दर, हामीले साक्षरता दर सोधिरहेको छ र साक्षरता कसको रे, महिलाको, त्यो कति हो, कति हो, 69.4। यिनीहरू सम्झिराख्नु पर्छ है, 69.4%। अब यहाँ हेरौँ के भनेको छ, राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट कतिजना सदस्य निर्वाचित हुने कानुनी व्यवस्था छ भनेर सोधिरहेको छ। राष्ट्रिय सभामा हरेक प्रदेशबाट 8-8 जना के अरे निर्वाचित हुने कानुनी व्यवस्था छ। योहरू सामाजिकमा पढ्नुभयो होला। 93मा जाम, सगरमाथा राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल कति छ भनेर सोधेको छ। यसको सही आन्सर हाम्रो ए नम्बरको 1148 किलोमिटर स्क्वायर हुन्छ। अब जाम 94 नम्बरमा के भनेको छ, सारङ्गीलाई पोथी बाजा भनिन्छ भने भाले बाजा भनेर कुन बाजालाई चिनिन्छ? त्यो पनि जेनरल नलेज भएको मान्छेहरूलाई थाहा हुन्छ, जसले जति धेरै जीके पढेको हुन्छ त्यसलाई थाहा हुन्छ। यसको के हुन्छ अरे आरबोज, आरबोज भनेर बाजाको नाम त त्यो हुन्छ है। अब जाम 95 नम्बरमा, सहारा मरुभूमि अफ्रिका महादेशमा पर्छ भने कालाहारी मरुभूमि कुन महादेशमा पर्छ? त्यो पनि अफ्रिका महादेशमै पर्छ है। अनि त्यसपछि जाम अर्को क्वेसनतिर, तल दिएको मध्ये कुन संयुक्त राष्ट्रको विशिष्टीकृत संस्था हो? संयुक्त यानि कि युनाइटेड नेसनको यहाँको मध्ये कुन संस्था हो भनेर सोधिरहेको छ। यो सबै नेपालको हो, यो हाम्रो आइएलओ के हो, युनाइटेड नेसनको संस्था हो भन्नाले के इन्टरनेसनल लेबर अर्गनाइजेसन। तलको मध्ये सोधेको थियो, यो हाम्रो सही आन्सर छ। अब 97मा जाम, यहाँ के भनेको छ, महिला शिक्षा तथा बाल अधिकार अभियन्ता मलाला युसुफजईको जन्म कहिले भएको थियो? यसको सही आन्सर 12 जुलाई 1997 हुन्छ है, सम्झिराख्नु होला। त्यसपछि यहाँ के भनेको छ, पृथ्वीको 23.5 डिग्री उत्तरी अक्षांशमा के अरे अक्षांश रेखालाई के भन्छ भनेर सोधेको छ। त्यसको सही आन्सर कर्कट रेखा हुन्छ। 99मा जाम, तलको मध्ये प्रत्यक्ष कर कुन हो? Which of the following is the direct tax? कुन हो यहाँको मध्येको डाइरेक्ट ट्याक्स? त्यो के अरे हाम्रो सवारी कर हुन्छ है। त्यस्तै 100 नम्बरमा जाऊँ, अन्तिम क्वेसन आजको, what is the vision of current के अरे 16th plan? अहिलेको 16औं योजनाको प्लान के छ? अब त्यो हामीले चालु 16औं योजनाको सोच के छ त्यो हामीलाई सोधेको छ। त्यसको सोच के छ अरे सुशासन, सामाजिक न्याय र समृद्धि नै हाम्रो के अरे यसको सही आन्सर हुन्छ है। सुशासन, सामाजिक न्याय र समृद्धि, यो हाम्रो यसको सही आन्सर हुन्छ। सामाजिकमा पढ्नु भएको होला। आज हामी यति नै गर्छौँ। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। र हामीले अब यो त मोडल क्वेसन भइहाल्यो, मोडल क्वेसन पनि अझै धेरै यो च्याप्टरमा के अरे यो च्यानलमा आउँछ नै। र हामीले अलरेडी पहिला पनि धेरै अगाडि साल पनि राखिसकेको छौँ, 2081 सालको पनि भन्नाले योभन्दा यो रिसेन्ट इयरको पास्ट इयरको क्वेसन भयो, योभन्दा अगाडि पालिको पनि गराइसकेको छु भन्नाले 2081 को पनि गराइसकेको छु, त्यो पनि यही च्यानलमा छ, हेर्न सक्नुहुन्छ। वान सर्ट भिडियोहरू पनि आउनेछ, पहिला पनि आएकै छ, त्यसैले सबै हेर्नु होला। तपाईँले फ्रीमा पनि मजाले प्रिपेरेसन गर्न सक्नुहुन्छ र हामीले त नोट प्रोभाइड गरिदिन्छौँ। हामीले तपाईँलाई इक्जामहरू त प्र्याक्टिसको लागि लिइरहेको छौँ, त्यसको लागि त टेन्सन लिनै भएन। Thank for watching, पढ्दै गर्नु होला, इक्जामको लागि बेस्ट अफ लक है।